Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम आज हामी जनकपुर धामबाट सञ्चालन गर्न गइरहेका छौँ र जानकीको जन्मभूमि, सीताको जन्मभूमि, विकास र समृद्धिको पनि जन्मभूमि हुनुपर्छ जनकपुर, आर्थिक क्रान्ति र सम्पन्नताको पनि जन्मभूमि हुनुपर्छ जनकपुर, राजनीतिक क्रान्तिको पनि उद्गम थलो हो जनकपुर। यहाँ धेरै किसिमको आन्दोलन भयो 2007 सालदेखि अहिलेसम्म मधेस आन्दोलनदेखि हरेक आन्दोलनमा जनकपुरवासीको महत्त्वपूर्ण भूमिका छ। त्यसैले आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामीले जनकपुरबाट सञ्चालन गर्ने जमर्को गरेका छौँ। देशको राजनीति यतिखेर चुनावमय भएको छ, सबैको ध्यान चुनावतिर केन्द्रित भएको छ। स्थानीय तहको निर्वाचन वैशाख 30 गते हुँदैछ। वैशाख 30 गते देशभरिका 1 लाख होइन 1,50,000 भन्दा बढी जनताका प्रतिनिधिहरूको पनि फैसला हुँदैछ। मैदानमा धेरै उम्मेदवारहरू आउनु भएको छ। यसपटकको यो महासङ्ग्राममा देशभरि उत्साह छ, उमङ्ग छ र सबै पोलिटिकल पार्टी चुनावमा यतिखेर हुम्मेका छन्। यो राम्रो पक्ष हो। नेतृत्व विप्लवको पार्टी पनि फुट्यो र विप्लवले भन्नुभयो म चुनावमा जान्छु, चुनावमा जाने भइसकेपछि त्यो पार्टी पनि आजबाट फुटेको छ। त्यसैले चुनावले जनमत यतिखेर केन्द्रित गरेको छ र चुनावमा जनताको बिचमा जाँदाखेरि उम्मेदवारहरूको एजेन्डा के छ त? हाम्रो देशको स्थानीय सरकार बलियो हुनुपर्छ, सबल हुनुपर्छ, सक्षम हुनुपर्छ। देशको विकासको लागि स्थानीय सरकार किन चुक्यो विगतमा 5 वर्ष, किन काम गर्न सकेन, किन स्थानीय जनताका प्रतिनिधिहरू सुविधाभोगी भए, के कारणले, र किन भ्रष्टाचारमा उलायो, किन भ्रष्टाचार अन्त्य गर्न सकेनौँ हामीले? स्थानीय तहमा सबभन्दा बढी भ्रष्टाचार किन भयो र हाम्रो देशमा सुशासनको प्रत्याभूति किन देशका नेताहरूले दिन सक्नु भएन, स्थानीय सरकारले दिन सकेन? र पूर्वाधारको कुरा गर्दा, सडकको कुरा गर्दा किन राम्रोसँग बाटोघाटो बन्न सकेन, किन पिच हुन सकेन? र हाम्रो देशको अनुहार आज जनताका प्रतिनिधिहरूले किन परिवर्तन गर्न सकेन? हामी यसबारेमा छलफल गर्दैछौँ। जनताका प्रतिनिधिहरू कहाँ चुके? हरेक तर तबकाको हामीले कुरा गर्दाखेरि हामी झापाबाट यतिखेर जनकपुर आइपुगेका छौँ। हामीले लगातार बहस गरिरहेका छौँ। बिहानदेखि बेलुकासम्म जनता जान्न चाहन्छन् कार्यक्रममा स्थानीय निर्वाचन विशेष बहसमा छौँ हामी। र यो कार्यक्रम देशभरि रेडियो टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको छ। नेपाली रेडियो नेटवर्कबाट 300 भन्दा बढी रेडियोका श्रोताहरूले यो कार्यक्रम सुनेका छौँ देशभरि। तर आज हामी कहाँ छौँ? प्राइम टाइम टेलिभिजनको एउटा यो विशेष अभियान हो। हामी एउटा विशेष अभियानमा छौँ र आज हामी देशको राजनीतिको बारेमा संक्षिप्त कुराकानी गर्न चाहन्छौँ, तपाईँलाई ताजा अपडेट गराउन चाहन्छौँ। आज 5 दलीय गठबन्धनको बैठक बसेर भनेको छ बागी उम्मेदवारलाई फिर्ता गराउने, 17 गतेसम्म सबै देशभरिका बागी उम्मेदवारलाई फिर्ता गराएर साझा उम्मेदवार तय गर्ने। त्यो कति सम्भव छ? प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव र दुर्गा पौडेलले हस्ताक्षर गरेको कुरा साँच्चीकै कार्यकर्ताले मान्छन्, उम्मेदवारहरूले मान्छन्? र यतिखेर कतिपय नगरपालिका र महानगरपालिका र उपमहानगरपालिकामा त नेताहरू नै खटेका छन्। गृहमन्त्री बालकृष्ण खाँड चितवन खटिनु भएको छ र चितवनमा कङ्ग्रेसको विद्रोही उम्मेदवारलाई उहाँले फिर्ता गर्छु भनेर भन्नुभएको छ। त्यो सम्भव छ? जगन्नाथ पौडेलले नाम फिर्ता लिनुहुन्छ? रेणु दाहाललाई समर्थन गर्न सक्नुहुन्छ? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। आज बिहान बसेको 5 दलीय गठबन्धनको निर्णय के के छ तपाईँहरू सबैलाई थाहा छ। हामी त्यति धेरै बहस गर्न चाहँदैनौँ। यतिखेर दलका नेताहरू आफ्नै रणनीतिमा छन्। एमाले चाहिँ केपी शर्मा ओली रणनीति बनाउन व्यस्त हुनुहुन्छ। देशभरि एमालेमा पनि विवादहरू छ। कतिपय जिल्लामा, कतिपय नगरपालिकामा, गाउँपालिकामा। हामी यसबारेमा आज धेरै छलफल गर्न चाहँदैनौँ। मधेस पोलिटिकल पार्टीमा पनि छलफल भइरहेको छ र मधेस प्रदेशमा त यतिखेर सबै पोलिटिकल पार्टीले उम्मेदवारी दिएका छन्, सबैले। गठबन्धनमा पनि त्यहाँ मेल छैन, बेमेल छ। त्यसैले आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी मधेस क्रान्ति भयो, मधेसमा आन्दोलन भयो, हामी मधेस भूमिबाट हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ, तर मधेसको विकास किन हुन सकेन? मधेसले किन प्रगति गर्न सकेन? मधेस जनता किन खुसी हुन सकेनन्? मधेसले किन आमूल परिवर्तन हुन सकेन? अहिलेको नेतृत्व कहाँ चुक्यो? आजको बहस हामीले समीक्षा गर्नै पर्छ। मधेसमा आमूल परिवर्तन हुनुपर्छ, विकास हुनुपर्छ, आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउन मधेस सबल हुनुपर्थ्यो, सक्षम हुनुपर्थ्यो। किन मधेसमा धेरै किसिमको चाहिँ सम्भावनाहरू छ यो देशको विकासको लागि। मधेसी जनता राष्ट्रियता भनिसकेपछि हुरुक्कै हुन्छ, उनीहरूलाई राष्ट्रियताको धेरै माया छ, प्राणभन्दा प्यारो छ। त्यसैले आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। आज हामी जनकपुर उपमहानगरपालिकाका मेयरका प्रत्याशीहरूसँग घम्सा घम्सी महासङ्ग्राम, उहाँहरूको एजेन्डा के छ, उहाँहरूसँग के छ खाका विकासको, जनकपुरको उन्नतिको, प्रगतिको, उहाँहरूसँग घोषणापत्रमा भएका कुराहरू कार्यान्वयन गर्ने कस्तो छ संयन्त्र। आज हामी धेरै बहस गर्दैनौँ, उम्मेदवारको कुरा सुन्छौँ र जनताको प्रश्न लिन्छौँ। म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र यतिखेर म जनकपुर धाममा छु र आजको जनता जान्न चाहन्छन् कार्यक्रम जनकपुर धामबाट सञ्चालन गरिरहेको छु र हाम्रो बीचमा जनकपुर उपमहानगरपालिकाका 7 जना मेयरका प्रत्याशी हुनुहुन्छ। लालकिशोर शाहजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। 5 दलीय गठबन्धनको साझा उम्मेदवार, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु एकै मुष्ट।
धन्यवाद।
बलराम महतोजी सबैलाई अब मलाई बताउनुहोस्, अहिलेको अवस्थामा तपाईँ फेरि पनि उम्मेदवारी दिएर मैदानमा आउनु भएको छ, जनकपुरलाई जनकपुर जस्तो बनाउन हामीले अब के के गर्नुपर्छ?
धन्यवाद।
बुँदागत रूपमा जाउँ, एजेन्डा के छ तपाईँको?
जनकपुर धाम उपमहानगरपालिकाको आसन्न दोस्रो स्थानीय निर्वाचनमा मैले आफ्नो उम्मेदवारी भन्दा पनि जनता समाजवादी पार्टी नेपालले आवश्यकता ठानेर मलाई उम्मेदवार बनाएको छ र यो राजनीतिक स्थिति परिस्थितिको एउटा संयोग हो र अहिले एउटा गठबन्धनीय कार्यदलको निर्णयले पनि मलाई गठबन्धनको उम्मेदवारको रूपमा स्वीकार गरेको छ। र जनकपुर धाम उपमहानगरपालिकाको अहिलेको जुन 4 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्था एउटा रूपान्तरणको दिशामा अगाडि बढिसकेको छ। यहाँ धार्मिक पर्यटनको पनि एउटा ठुलो मोमेन्टम बढेको छ, आर्थिक गतिविधिहरू बढेको छ र आउने दिनहरूमा हामीले अझ पनि धेरै चुनौतीहरू छन् जसलाई हामीले पुरा गर्नुपर्ने अवस्था छ। जस्तो अब कतिपय कुराहरू जो हामीले गऱ्यौँ विगतमा र अधुरा अवस्थामा छ, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने र कतिपय कुराहरू जो दीर्घकालीन योजना अन्तर्गत हामीले त्यसको पूर्वाधारहरूलाई तयार गर्न चाहिँ लागिसकेका छौँ। डिपिआरहरूको प्रक्रियाहरू अगाडि बढेको छ, त्यसलाई पनि दीर्घकालीन योजनाहरूलाई आउने दिनहरूमा अब कसरी त्यसलाई कार्यान्वयनको पक्षमा लग्ने त्यसतर्फ हामीले अझ पनि कामहरू गर्नुपर्ने भएको हुनाले मैले चाहिँ यो जनता समाजवादी पार्टी नेपाल मधेस प्रदेशको थायी राजधानी यसलाई चाहिँ एउटा गौरवशाली महानगरको रूपमा कसरी स्थापित गर्ने, अहिले उपमहानगरमा हामी छौँ। यो चाहिँ महानगरकै स्वरूप ग्रहण गरिसकेको अवस्थामा पनि उपमहानगर रहेको छ। यसका लागि अझ केही पूर्वाधारहरू हामीले गर्नुपर्नेछ। जसरी हामीले उपमहानगर यो राजधानीकै लागि हामीले जे कुराहरू केही त्याग हामीले गऱ्यौँ विगतमा र आज राजधानी भयो, त्यस्तै हामीले महानगरका लागि पनि केही पूर्वाधारहरू तयार गर्नुपर्नेछ। त्यसको पनि हामीले आगामी दिनहरूमा कार्य गर्ने भन्ने योजनाहरू हामीसँग छ। त्यो योजनाहरूलाई पनि कार्यान्वयन गर्नुपर्ने अवस्था हामीले छ। त्यसमा खास गरेर शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र जस्तो वैदेशिक रोजगारमा गएकाहरूलाई यहाँ चाहिँ कसरी स्वरोजगारका कार्यहरूलाई अगाडि ल्याउने त्यसमा पनि धेरै कुराहरू भएको छ। यसलाई पनि हामीले बिस्तारै जनकपुर धाम चाहिँ यहाँ युवाहरू यहाँबाट पलायन नहुन् भन्ने हिसाबमा पनि हामीले कतिपय कामहरू गरेका छौँ र कतिपय कामहरू अगाडि एउटा सिपमूलक ठुलो परियोजनाहरू हामी ल्याउने पक्षमा लागेका छौँ। र त्यस्तै यहाँ चाहिँ मतलब के छ भने हामीले संस्कृत विश्वविद्यालयको एउटा अहिले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान बनेको छ, संस्कृत विश्वविद्यालय जो कि यहाँ संस्कृतको यो एउटा जननी भूमि नै हामी मान्छौँ जनकपुर धामलाई। त्यसैले यहाँ चाहिँ एउटा संस्कृत विश्वविद्यालयको पूर्वाधार पनि हामीले खडा गर्ने अवस्थामा चाहिँ कसरी जाने, यस्ता कुराहरू धेरै यस्ता कुराहरू छन्।
अब यहाँको कुरा धेरै छ, हामी केही समयपछि फेरि कुरा गरौँला। अब म बलराम महतोतिर जान चाहन्छु। तपाईँले किन उम्मेदवारी दिनुभयो, के कारणले मलाई बताउनुहोस् त? स्वतन्त्र व्यक्ति आज किन मेयरमा?
अब म एउटा निर्माण व्यवसायीबाट अहिलेसम्म जुड्दै आएको थिएँ। केही समय अगाडि निर्माण व्यवसायीबाट म विश्राम लिएँ र स्वतन्त्र उम्मेदवारीको घोषणा किन गरेँ भने मेरो एउटा अनुभव निर्माण कन्स्ट्रक्सनसँग छ। त्यसकारणले यो निर्माणको अनुभवले गर्दा मलाई यो नगरपालिकाको जुन कामको नेचर छ त्योसँग मिल्दोजुल्दो छ। त्यसकारणले मैले यो चाहिँ यही काम गरौँ, अब मलाई यो काम गर्न अलि सहज हुन्छ एउटा अनुभवको आधारले। त्यसकारणले मैले एउटा स्वतन्त्र उम्मेदवारी घोषणा गरेको हो। किनकि म अब राजनीति गर्न मलाई आउँदैन, म एउटा समाजसेवी हो र एउटा निर्माणको काम गर्दै आएको हुनाले म राजनीतिको यो दबावमा र एउटा उसमा चाहिँ प्रलोभनमा परेर मैले राजनीति गर्न सक्दिनँ। मेरो जुन एउटा नेचर र स्वभाव हो त्यसकारणले म राजनीतिसँग अलिकति चपुवामा कहिलेकाहीँ परिन्छ। त्यसकारणले मलाई राजनीति आफ्नो ठाउँमा होला, राम्रै होला, तर म एउटा स्वतन्त्र भएर केही गरौँ भनेर मैले चाहिँ यो स्वतन्त्र उम्मेदवारी घोषणा गरेको हो। मलाई कुनै
होइन, स्वतन्त्र उम्मेदवारी घोषणा गर्दाखेरि जनकपुरको समस्या के त? जनकपुर उपमहानगरपालिकाको ठ्याक्कै भन्नुहोस्।
अब जनकपुर उपमहानगरपालिकाको समस्या भनेको यो जुन अहिले जति यो निर्माण कामहरू भयो, रेलवेदेखि लिएर रोड बन्यो, एडिबीका प्रोजेक्ट, सहरीका प्रोजेक्ट, यो सबै चाहिँ मैले एउटा समय थियो जुन कि मैले बनाएँ, त्यसको अवस्था दुर्दशा हेरेर मलाई बस्न सकिनँ। म नेपालमा त अरू थुप्रै ठाउँमा विभिन्न सहरहरूमा काम गरेँ, तर त्यो सहरहरू जस्तै बुटवल, भैरहवा, नेपालगञ्ज, विराटनगर, पोखरा, त्यो सहरहरूको तुलनामा जनकपुरको एउटा सहरको जुन दुर्दशा देखेँ, एउटा मध्य प्रदेशको राजधानी भएर पनि एउटा चैनको निन्द्रा हाम्रो समाजले पाउन सकेन। त्यसलाई मध्यनजर गरेर म त्यो चाहिँ एउटा आफूले बनाएको स्ट्रक्चर एउटा चाहिँ सुचारू रूपले चल्न सकेन। त्यसलाई चाहिँ दुर्दशा देखेर एउटा फोहोर मैला अभियानमा एउटा चाहिँ त्यो एउटा व्यवस्थित हुन सकेन। यो मच्छरको अभियानमा पनि कुनै एउटा सुधार भएन र विकासको अब वार्ड वार्डमा घुम्दा वार्ड वार्डको जुन अवस्था देख्छु एकदमै बिजोग अवस्था छ। यी सबैको यो ध्यानमा राखेर मैले एउटा स्वतन्त्र उम्मेदवारी घोषणा गरेको छु।
Thank you so much. अब तपाईँ आफ्नो उम्मेदवारी किन र के का लागि मलाई पुष्टि गर्न आग्रह गर्न चाहन्छु। तपाईँ बोल्नुहोस्, आफ्नो उम्मेदवारी किन,
मेरो नाम जानकीराम शाह, म वाडा नम्बर 7 का वाडा अध्यक्ष निवर्तमान र यहाँ उपस्थित सम्पूर्ण मित्रगण, पत्रकार, विभिन्न राजनीतिक दलका नेतागण सबजनालाई म सम्मान गर्न चाहन्छु। नमस्कार।
तपाईँको एजेन्डा के, किन उम्मेदवारी दिनुभयो?
मेरो एजेन्डा एउटै हो, जनकपुरलाई जनकपुर धाम त हामी बनायौँ, तर जनकपुर धामलाई जुन रूप दिनुपर्ने थियो त्यो हामीले दिन सकेको छैन अहिलेसम्म। मेरो यो यहाँ आस्थासँग जोडेको हो, हाम्रो जनकपुर जानकीजीको भूमि हो र जानकी मन्दिर एउटा आस्थाको केन्द्र हो। हामी उहाँ जानकी मन्दिरलाई बचाउन सकेनौँ, हामी आफ्नो संस्कारलाई बचाउन सकेनौँ, हामी आफ्नो संस्कृतिलाई बचाउन सकेनौँ। त्यस कारणले मेरो उम्मेदवारी हो हाम्रो आफ्नो संस्कार, हाम्रो आफ्नो संस्कृति र हाम्रो यहाँको जुन 52 कुटी 72 कुण्ड, त्यसलाई हामी संरक्षण गर्न सकेनौँ अहिलेसम्म। यो कारणहरूले गर्दा हाम्रो उम्मेदवारी पनि हो मेयरमा।
Thank you so much, thank you so much. अब म मनोज शाहतिर जान चाहन्छु। तपाईँको उम्मेदवारी किन र के का लागि?
सबभन्दा पहिले कुनै पनि व्यक्तिले यदि मेयरको बन्न चाहन्छ भने 2074 को स्थानीय निर्वाचनमा म नेपाली काङ्ग्रेसबाट गाछी छाबाट मेयर उम्मेदवारी लडिसकेको मान्छे हो र यसपालि पनि गठबन्धनको कारणले हामी निर्वाचनमा स्वतन्त्र भएर उम्मेदवारी दिएका छौँ। केन्द्रीय नेतृत्वलाई मैले विरोध गरेका छौँ र म गठबन्धनको विरोधमा हो। यही मेयर साहब हुनुहुन्छ जो जसमा पनि हाम्रो गठबन्धनभित्र पर्दछ, किनभने हामी हो, त्यसैले हामी च्यालेन्ज गरेका छौँ केन्द्रीय गभर्मेन्टलाई, हाम्रो आफ्नो नेतृत्वलाई कि हामी गठबन्धन मान्दैनौँ।
पाँच दलीय गठबन्धनको साझा उम्मेदवार त मेयर साहब हुनुहुन्छ अहिले, लालकृष्ण शाह। किन नमान्ने? तपाईँ को गठबन्धन नमान्ने?
नमान्ने हामी पहिले नै नेपाली काङ्ग्रेसबाट राजीनामा 7 दिन छैन गरेको, किनभने उहाँको जुन हिटलर पाना हो, यो जुन जालझेलको गठबन्धन हो, जुन यो गठबन्धन होइन ठगबन्धन हो।
तपाईँ अब नेपाली कङ्ग्रेसमा कहिले राजनीति नगर्ने, काङ्ग्रेस पार्टी त्याग्नु हो? तपाईँको पार्टी सभापति देशको प्रधानमन्त्रीले गरेको गठबन्धन हो। आज पनि तपाईँलाई निर्देशन दिनुभएको छ उहाँले।
हो केन्द्रीय नेतृत्वले गरेको गठबन्धनलाई
के भन्नुभयो थाहा छ? उम्मेदवारी फिर्ता नलिनेहरूलाई बाघीलाई कारवाही गर्ने, निष्कासन गर्ने, राजनीति गर्न नदिने
म शेरबहादुरलाई कारवाही गरी निकालिदिन्छु। हामी पहिले नेपाली काङ्ग्रेसबाट निक्लिसकेको छु भने हो, नेपाली काङ्ग्रेसबाट म आफै निक्लिसकेको व्यक्ति हो र मैले स्वतन्त्र उम्मेदवारी दिँदैछु भने घोषणा गर्दछु।
शेरबहादुर देउवालाई।
यो टिभीबाट तपाईँ सुनिराख्नुहोस् र मिडियामा मेरो राजीनामा आइसकेको छ। साथै मेरो उम्मेदवारी किन हो भने यही 5 वर्ष जुन जनकपुर उपमहानगरपालिका भएका व्यथितिहरूको बारेमा जुन हामी ज्ञापन पत्र दिएका छौँ, विभिन्न समयमा सचेत गराएका छौँ, यही निर्माण व्यवसायी साथीहरूले आइओडिपीमा गरेका कामहरूको प्रति व्यथितिको हामी आवाज उठाएका छौँ। यो सम्पूर्ण कुरा हामीलाई थाहा छ। जनकपुरलाई सबभन्दा पहिले सफा र सगर बनाउनु छ। सबलाई थाहा छ कि आइओडिपी भएको छैन, साथीलाई थाहा छ। त्यसैले यो 12 बिघा जमिन सम्पूर्ण साथीलाई आग्रह गर्न चाहन्छु कि 4,05,000 प्रति वर्षको लिजमा अहिले यहाँको तपाईँको गुठी संस्थानको जग्गा पूर्णप्रसाद लुइटेलजीको समयमा लिइसकेको र 48 करोड रुपियाँ आइओडिपीको भएको पता पनि किन हामी बनाउन सकेनौँ? सफाइको कुरा हामी गर्दछौँ। जनकपुर धार्मिक पर्यटकीय नगरीको रूपमा विकास गर्नु छ। या जनकपुरलाई कनेक्टिभिटीको कुरा अहिले आएको छ। हामी रोडवेज, ट्रेनवेज र एयरवेज, अहिले जुन जनकपुरको एयरपोर्ट छ त्यो 1300 मिटर लामो छ, उहाँहरूलाई हामी 1700 मिटर बनाएर रिजनल एयरपोर्ट बनाउने हाम्रो पहिलेदेखिको कार्यक्रम रहेको छ। त्यसको लागि हाम्रो उम्मेदवारी छ। जनकपुरमा हामीले आउटर रिङ रोड बनाउनु छ, किनभने हामी उपमहानगरपालिका बनायौँ, अहिले हामी महानगरपालिका कुरा गर्दैछौँ। जनकपुर उपमहानगरपालिकामा जो किसान बसेका छन् र जहाँबाट हाम्रो समुन्नत देश बन्न सक्दछ, जहाँबाट हामी एक्सपोर्ट गर्न सक्दछौँ, जहाँबाट हामी इम्पोर्टलाई रोक्न सक्दछौँ, कृषि किन गर्न सक्नु भने प्रतिपक्षमा
अनि विगतमा तपाईँले किन गर्न सक्नु भएन? नेपाली कङ्ग्रेसको नेतृत्वमा देशमा सरकार छ, विभिन्न निधिको क्षेत्र हो यो।
उपहारमा पाएको शेरबहादुरको सरकार हो, त्यो त सरकार चलाउनु उसको काम होइन। जनताले विपक्ष रहन माइन्डेड दिएको थियो। र यो सम्पूर्ण अहिले हामीहरूले आउटर रिङ रोड हामी मुद्दामा हौँ, किनभने जनकपुर उपमहानगरपालिका बनाउनु छ, हामीलाई खेर फाल्नु छैन समयलाई, यो बडा उपयुक्त समय हो, किनभने वैशाख 30 गते जो निर्वाचन हुँदैछ त्यो लक्षित हाम्रो कार्यक्रम छ। त हाम्रा उम्मेदवार साथीहरूसँग के के एजेन्डा लिएर हामी जानेछौँ, जसरी
तपाईँको एजेन्डा म केही समयपछि लिन चाहन्छु। अब म जान्न चाहन्छु तपाईँको के छ दृष्टिकोण, बताउनुहोस्।
thank you.
मनोज चौधरीजी बताउनुहोस्, तपाईँ लोकसभाको उम्मेदवार, बताउनुहोस् के छ एजेन्डा।
धन्यवाद ऋषिजी। मेरो मुद्दा यसकारण जनकपुर उपमहानगरपालिकामा भएका भ्रष्टाचारहरूको छानबिन गराई कानुन बमोजिमको दोषीलाई कानुन बमोजिमको सजाय गराउन हो। जनकपुर धाम उपमहानगरपालिकाले गर्न नसकेका कामहरूलाई गर्नको लागि मेरो उम्मेदवारी हो। जनकपुरमा पर्यटन प्रबन्धनको हिसाबले विकास गर्नको लागि मेरो उम्मेदवारी हो।
विगतमा तपाईँकै पार्टी सरकारमा थियो नि, स्थानीय तहको सरकारमा किन प्रगति हुन सकेन त, बताउनुहोस् न मलाई।
जनकपुरको त्यसमा पनि आउँछु म ऋषिजी, आउँछु। पहिला म आफ्नो प्रतिबद्धता पत्र यहाँ हाम्रा
प्रतिबद्धता पत्र के छ त तपाईँको?
मेरो त्यही म त्यसैमा आइरहेको छु, अनि बुँदागत रूपमै भनिरहेको छु।
बुँदागत रूपमा भन्नुहोस्, व्याख्या नगर्नुहोस्।
यहाँ जनकपुरको शिक्षाको स्तर उठाउनको लागि मेरो उम्मेदवारी हो। जनकपुरमा स्वास्थ्यको स्तर उठाउनको लागि मेरो उम्मेदवारी हो। जनकपुरमा भ्यू टावर बनाउनु र पर्यटकलाई रोक्न गर्नुपर्ने कार्य गर्नको लागि मेरो उम्मेदवारी हो। पडोसी मित्र राष्ट्र हाम्रो जुन चाहिँ भारतसँगको सम्बन्ध बेटीरोटीको छ त्यसलाई अहिलेको स्थितिमा बचाउनको लागि मेरो उम्मेदवारी हो। र निश्चय पनि यस जनकपुर धाम उपमहानगरपालिकाले पालेका मच्छरलाई निर्मूल पार्नको लागि मेरो उम्मेदवारी हो। जनकपुरमा ल्यान्डफिल साइटको स्थापनाको लागि मेरो उम्मेदवारी हो। जनकपुरमा भएका फोहोर किनेर मोहर बनाउनको लागि मेरो उम्मेदवारी हो। इत्यादि धेरै योजनाहरू लिएर म अगाडि बढ्छु र आउने समयमा यदि यहाँका जनताले म माथि विश्वास गरेमा म यस्ता आफ्ना घोषणापत्र माध्यमबाट जनताको सामु आफ्नो प्रतिबद्धताहरू जनाउनेछु।
शिवशङ्करजी, तपाईँको एजेन्डा के छ बताउनुहोस्। तपाईँ एमालेको उम्मेदवार।
धन्यवाद। प्राइम टिभीका ऋषि धमलाजी लगायत यस च्यानल मार्फत सुनिराख्नुभएका लाखौँ नेपाली जनताहरू एवं उपस्थित सम्पूर्ण जनसमुदायमा स्वीकार्नुहोस् मेरो शिवशङ्कर शाह हिराको व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट सन्ध्याकालीन लाल अभिवादन। साथीहरू, मेरो एक पोइन्ट एजेन्डा भन्ने हो भने यस माता जनक जानकीका नगरी पवित्र जनकपुर धामको छातीमा जुन भ्रष्टाचारको कोरले भरिएको छ, यस जनकपुर धाममा आमा जानकीको इन्च इन्च कार्यालय, इन्च इन्च जग्गा जुन भ्रष्टाचारको कोरले भरिएको छ, त्यो भ्रष्टाचारको कोरलाई दूर गर्नको लागि मेरो उम्मेदवारी हो। मेरो उम्मेदवारी 1.25 अरब हिन्दूको आस्थाको केन्द्र रहेको जानकी मन्दिर लगायत यस जनकपुर धामको विश्वस्तरीय पर्यटकीय सहर बनाउनुको लागि।
त्यसमा तपाईँ पक्षमा हो, हिन्दुत्वको पक्षमा हो तपाईँ?
मैले हिन्दुत्वको होइन, म सर्कुलरिज्म एकदम म यो हाम्रो मुल्क भनेको सबै भाषाभाषी सबै धर्मको पक्षमा हो।
किनभने संविधानमा लेखा छ
जसरी हामी बौद्धको निम्ति पनि गर्छौँ, त्यसरी हामी माता जानकीको निम्ति पनि गर्छौँ, त्यसरी पनि हामी रौजा बजारको निम्ति पनि पर्यटकीय सहरको रूपमा बनाउनु पर्छ भने त्यो मेरो र मेरो पार्टीको मान्यता हो। जनकपुर धामलाई पनि 1.25 अरब हिन्दूको आस्थाको केन्द्र बनाएर विश्वस्तरीय पर्यटकीय सहरको रूपमा बनाउनु पर्ने हो। त्यसको लागि मेरो उम्मेदवारी हो। मेरो उम्मेदवारी जनकपुर सहरलाई जुन सुँगुरको ढुप्पा बनाएको छाडिएको छ, त्यसलाई सफा सुन्दर स्वच्छ जनकपुर धाम बनाउनको लागि मेरो उम्मेदवारी हो। मेरो उम्मेदवारी जनकपुरमा सुशासन, सुसंस्कृत, सफा र स्वच्छ चारवटा सहको लागि मेरो उम्मेदवारी हो। मेरो उम्मेदवारी जनकपुर धामको जुन स्वर्णिम शिक्षाको इतिहास हो, Saraswati high school, Janaki high school, कन्या पाठशाला, राराबो क्याम्पस, जसले यस देशलाई मात्र होइन यस संसारलाई नै कैयौँ लाखौँ साइन्टिस्ट, डाक्टर, इन्जिनियर, बुद्धिजीवी, लिडर जुन यही स्कुलबाट हाम्रो नेपालका प्रथम राष्ट्रपति रामवरण यादवजी पनि हुनुभयो, त्यसको स्वर्णिम इतिहास फर्काउने हो। त्यसलाई स्मार्ट स्कुल, स्मार्ट कलेज र विश्वस्तरीय शिक्षाको केन्द्र बनाउनको लागि मेरो उम्मेदवारी हो। मेरो उम्मेदवारी प्रत्येक वाडामा स्वास्थ्य निःशुल्क मोहल्ला क्लिनिक, जसमा कि एउटा डाक्टर, एउटा प्याथोलोजी र एउटा एम्बुलेन्सको लागि हो। मेरो उम्मेदवारी प्रत्येक वाडामा 5वटा सफाई कर्मचारी सहित एउटा ट्र्याक्टर व्यवस्थापनको लागि हो। मेरो उम्मेदवारी जनकपुर सहरलाई दीर्घकालीन र अल्पकालीन दुईटा योजनामा लगेर बृहत्तर विकासको लागि मेरो उम्मेदवारी। मेरो उम्मेदवारी यहाँ इन्डोर स्टेडियमका लागि हो। मेरो उम्मेदवारी यहाँ आउटडोर स्टेडियमका लागि हो।
हावादारी सपना हुँदैन भने जनतालाई तपाईँले कति यस्तो सपना बाँध्नुहुन्छ मलाई बताउनु।
मैले ऋषिजी, म जनकपुर उद्योग वाणिज्य सङ्घ, मैले यो सपना बाटेको होइन। म जनकपुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदाखेरि यो कुरोहरूमा कार्य गरेको मान्छे हो। विगतमा म अधिकार सम्पन्न थिएन, एउटा सामाजिक संस्था नै, एउटा व्यावसायिक संस्था हो। मैले मच्छर उन्मूलनको पनि आन्दोलन गरेको छु, आइयुडिपीको भ्रष्टाचारको पनि आन्दोलन गरेको छु। नाका जुन बेला रेलवे बन्द थियो, नाका खोलाउने पनि म नै हो, लोड सेडिङको विरोध पनि गर्ने हो। मैले एउटा पनि कुरा हावादारी गरेको छैन। मेरो विगतको कामले गर्दाखेरि म आउने दिनमा यो कामहरू गर्न सक्छु भने यो तथ्यले साबित गरिरहेछ। म कुनै पनि एउटा कुरा पनि हावादारी कुरा गरेको छैन।
Thank you so much Shivshankarji, thank you so much. अब म महिला उम्मेदवार ठाकुरजी बताउनुहोस्।
धन्यवाद पत्रकार महोदय। और यहाँ पर जे आदमी सब आयल छथिन हुनका सबमे हमर प्रणाम, जय मधेश। हमर उम्मीदवारी सीता के जनकपुर बनावे के लागी हम जे मेयर के उम्मीदवारी देलियै से जे नाम से जनकपुर चिन्हाइ छै के कारण हम अपन उम्मीदवारी देलियै जे ई सीता के जनकपुर रहे। आइ एते सीता के जनकपुर रहितो में आइ महिला के उपस्थिति कहाँ था? आप देख लियौ जे पुरुषवादी सोच के कारण इस सीता के जनकपुर में एको गो महिला के अभी तक उपस्थिति नहीं देखा के कारण अहाँ समझ सकै छी जे महिला पर कते अत्याचार अन्याय हो रहल है। हमर उम्मीदवारी महिला के नेतृत्व विकास के लागि हमर उम्मीदवारी है, स्वच्छ जनकपुर बनावे के लागि उम्मीदवारी है, फोहर मुक्त जनकपुर बनावे के लागि उम्मीदवारी है, भ्रष्टाचार से मुक्त देवावे के लागि हमर उम्मीदवारी है। हमर उम्मीदवारी केसरिया रंग देखावटी, मन न रंगाए रंगाए जोगी, मन न रंगाए रंगाए जोगी कपड़ा, दाढ़ी बढ़ा के जोगी हो गेल बकरा, वही के लागि उम्मीदवारी है। हम असल जनकपुर बनावे के लागि हम अपन उम्मीदवारी दिलियै और हम अपन उम्मीदवारी शिक्षा के क्षेत्र में जे शिक्षा माफिया सबके जन्म लेले है, भू माफिया सबके जन्म लेले, ओकर निर्मूल पारे के लागि हम अपन उम्मीदवारी लेलियै। और समतावाद समाज में अभी भी महिला के पछलग्गू बना के रखले है, तै के लागी हम अपन उम्मीदवारी दिलियै जे महिला पुरुष एक आकाश के नीचा में रहे वाला दोनों एक प्राणी है। आधा जनसंख्या से ज्यादा अधिकार है, जनसंख्या है, लेकिन ओहि महिला के मजबूती करे के लागी नेतृत्व में महिला के कानून बनावे के लागी हम अपन उम्मीदवारी देलियै।
जनताको प्रश्न लिन चाहन्छौँ।
मात्र मेयर हो कि अरू हो जनकपुरमा मेयर?
अरू पनि छ।
हैन, तपाईहरू महिलालाई सम्मान दिनुहुन्छ, महिलामा विभेद गर्नुभयो।
खोइ विभेद गरे?
जनमत पार्टी छ कि छैन जनकपुरमा?
हामीले बोलाएको थियौँ, उहाँलाई आउनु भएन, हामीले बोलाएका थियौँ,
होइन, जनमत पार्टी छ कि छैन जनकपुरमा?
म जनमत पार्टीका मेयर सँगै हुँदा रञ्जित राउतको पक्ष उहाँ दुवैजना सँगै हुँदा मैले रञ्जितजीलाई फोन गरेँ, तपाईँको आफ्नो मेयरलाई भनिदिनु कार्यक्रम छ। उहाँको मेयर साहबले के भन्नुभयो, होइन हामी त बिहामा जान्छौँ, म आउन सक्दैन, म साथीलाई यो अनुरोध गर्दछु तपाईँको मेयरलाई जानकारी गराइदियो। म धेरै साथीहरूलाई जानकारी गराएको छु, उहाँ धेरै साथी सम्पर्क भयो।
हामीले बोलाएका छौँ। त्यसैले बोलेर बुझेर सही सूचना लिएर मात्रै कुरा गरौँ। हामीले नबोलाइकन हामी यहाँ बहस गर्न आएको छैन।
जनताको सामने आउन सकेन, सीताको पार्टी जनताको सामने आउन सकेन, त्यही कारणले मेयर भाग्यो, बिहेको नाउँमा भाग्यो, बिहेको नाउँमा भागेछ त्यो मेयर चाहिँ सिकेरको, किनभने खालि हाकिमलाई पिट्ने अनि कमिसन खाने पार्टी हो।
अब तपाईँहरू हल्ला नगर्नुहोस्, प्लिज हल्ला नगर्नुहोस्, आफ्नो कुरा राख्नुहोस्, सुन्नुहोस्। अब भन्नुहोस् प्रश्न। अब मेरो आग्रह छ तपाईँहरूलाई, प्रश्न सोध्नुहोस्, सभ्य भएर सुसंस्कृत भएर प्रश्न सोध्नुहोस्।
साथीहरू प्लिज, मेरो प्रश्न अहिलेको निवर्तमान फेलुअर मेयर लालकिशोर शाहज्यूसँग, उहाँसँग मेरो प्रश्न के छ भने जनकपुर उपमहानगरपालिका थियो उहाँको कार्यकालमा कि जनकपुर परिवार पालिका थियो? उहाँले जतिलाई पनि आफ्नो इर्दगिर्दमा राख्नु भएको थियो, कस कसलाई राख्नु भएको थियो पदमा? नम्बर 1। नम्बर 2, उहाँले जुन यो शहीद गेट बनाउनु भएको छ त्यो शहीद गेटमा खर्च कति भएको हो, त्यसमा कति भ्रष्टाचार भएको हो? विभिन्न ट्रेनिङमा उहाँकै घर परिवारकै आफ्नै आसेपासेको मान्छेलाई पठाउनु पछाडिको कारण के? के जनकपुरमा के भन्छ भने अशक्त परिवारको, विपन्न परिवारको युवाहरू थिएन, युवतीहरू थिएन? युवाहरूको लागि जनकपुर उपमहानगरपालिकाले हालसम्म किन कुनै काम गरेन? किन युवा तथा बालबालिकाको लागि एउटा पार्कको निर्माण गर्न सकेका छैन? किन सबभन्दा महत्त्वपूर्ण विषय यो फोहोर व्यवस्थापनदेखि लिएर लामखुट्टे नियन्त्रणमा करोडौँ रुपियाँ खर्च गरिसक्दा पनि हालसम्म खाना खाने बेलामा पनि लामखुट्टे मुखमा जाने अवस्था छ? यो प्रश्न उहाँसँग। अर्को प्रश्न, अर्को मेरो बलराम महतोज्यूसँग, वर्तमान जुन उहाँ स्वतन्त्रबाट उम्मेदवारी दिनुभएको छ, उहाँ चाहिँ आइयुडिपी परियोजना अन्तर्गतको जनकपुर उपमहानगरपालिकाको सडक तथा ढलको काम गर्ने ठेकेदार उहाँ हुनुहुन्थ्यो विगतमा, र उहाँले बनाउनु भएको सडक र ढल कम असल थियो। त्यतिखेरै हामीले विरोध गरेर यहाँ यही व्यापार सङ्घको हलमा उहाँको कन्सल्टेन्टलाई बोलाएर व्यापक तपाईँको कुराकानी भएको थियो। किनभने त्यो ड्रेनहरूमा राखेको जुन स्ल्याब छ त्यसमा सिल हुन्छ, त्यो ह्युम पाइपहरूमा यावतका धेरै त्यस्तो के भन्छ भने कन्स्ट्रक्सनको काममा मेन्टेनेन्स
अब प्रश्नमा जाउँ, सिधा प्रश्न व्याख्या नगरी प्रश्न
त्यो त्यसमा व्यापक अनियमितता, कम असलको काम हुनु, त्यो त्यतिखेर होइन, तपाईँ चुप लाग्नु सर।
एकछिन एकछिन एकछिन, प्रश्न प्रश्न प्रश्न, एकछिन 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 प्लिज सोध्नुहोस्,
त्यतिखेर त्यतिखेर उहाँलाई जनकपुरप्रतिको माया आएन।
तपाईँ सोध्नुहोस्। पोइन्टमा आउनु, पोइन्टमा पोइन्ट। ल thank you so much, बुझ्नुभयो, thank, बस्नु बस्नु प्लिज,
एकछिन होइन,
एकछिन है,
त्यतिखेर उहाँलाई जनकपुरप्रतिको ममत्व किन लागेन? र अहिले उहाँ जुन चुनाव लड्दै हुनुहुन्छ, यतिको पैसाको खोला बगाउनुको कारण के? यति खर्च गरेर चुनाव लडेर उहाँ जितेपछि यो जनकपुरवासीलाई के निस्वार्थपूर्वक काम गरेर दिन सक्नुहुन्छ? दिन सक्नुहुन्छ?
thank you so much, thank you. तपाईँको सब प्रश्न पुग्यो, अर्को सोध्नु होला पछि, ल भन्नुहोस्। मेयर साहब, लालकिशोर साहब।
धन्यवाद सरोजजीलाई। उहाँले अब यो बुदागत रूपमा के भन्दिया, एक एक बुदाको भन्दिया हुन्थ्यो, विश्लेषण गर्नुभयो। मलाई लाग्छ सकभर म उहाँलाई सन्तुष्ट गर्ने किसिमबाट म प्रश्नको जवाफ म दिँदैछु। एक त सबभन्दा पहिला उहाँले परिवारवाद भन्नुभयो। मलाई लाग्छ जनकपुर धाम उपमहानगरपालिकाको फेरिस्त जुन अहिले छ, श्रेणीगत रूपमा कर्मचारी राखिएकै छैन। एक त सङ्घ सरकारले जुन अहिलेसम्म जुन व्यवस्था गरेको छ, पहिला स्थानीय निकाय हुँदा आफैले काम गर्न पाउने, आफ्नो जनशक्ति चाहिएको जनशक्ति र दक्ष सिप भएका जनशक्तिलाई लिएर पहिला निकाय हुँदा जति अधिकार थियो, अहिले नयाँ संविधान बनेपछि त्यो अधिकार पनि खोसिएको अवस्था मैले देखेको छु। किनभने सङ्घ सरकारले कानुन बनाउने, तत्पश्चात प्रदेशले बनाउने, तत्पश्चात स्थानीयले बनाउने। हामीले बहुत मुस्किलले एकचोटिमा पहिलादेखि कार्यरत जुन कर्मचारीहरू थिए र आवश्यक जुन कर्मचारीहरू देखियो, त्यसको लागि हामीले त्यहाँ 138 जनाको जम्मा जम्मी 138 जनाको एकचोटिमा हामीले गरेका थियौँ। र मलाई लाग्छ उहाँहरूले यो कुरा नगरपालिकामा गएर हेर्नुपर्छ कि मेरा नाता गोताका मान्छे को छन्। मेरा नाता गोता भनेको पुरै जनकपुर धामवासी हुन्। अर्को उहाँले लोक खाँदा चाहिँ मुखमा लामखुट्टे जान्छ भन्नुभयो। अब उहाँ चाहिँ के लिएर खानुहुन्छ मलाई थाहा भएन। तर मलाई लाग्छ लामखुट्टे अहिले जनकपुर धाममा 4 वर्ष अगाडि 4.5 वर्ष भएको छ, 5 वर्षको कार्यकाल अहिले 4.5 वर्ष भएको छ। 6 महिना अगाडिदेखि काम गर्ने वातावरण छैन। 2 वर्ष कोरोनाको कारणले के कस्तो अवस्था थियो सबैलाई थाहा छ। यो सबै कुरालाई हामीले जुझेका छौँ। र पनि यहाँ थोरै म्यान पावर भए पनि 107 जनाको सफाई कर्मचारीको दरबन्दी थियो। त्यसमा 14 वार्ड जति बेला थियो त्यति बेला, र अहिले 25 वार्ड छ। र आजभन्दा 30 वर्ष अगाडि 14 वार्ड हुँदा यहाँको जुन आबादी थियो त्यसको अहिले 20 गुणा आबादी बढेर गएको छ, राजधानी भएको छ, गतिविधिहरू एकदमै बढेर गएको छ। र पनि दरबन्दी त्यति नै छ, किन दरबन्दी बढाउन पाइँदैन। अनि कर्मचारी निस्किँदै गएका छन्। जम्मा जम्मी अहिले 85-86 जना मात्र दरबन्दी रहेको मैले भर्खर यो बिचमा 3-4 महिना अगाडि हामीले निकाल्दा त्यो देखाएको थिएँ। तीमध्ये 55 जना वार्डहरूमा पठाइएको छ, बाँकी रह्यो 30 जना। त्यसले मात्र चाहिँ मतलब 30 जनाले यो 13-14वटा ट्र्याक्टर हुन्छ, त्यो गाडीमा त्यही जाने गरेका हुन्छ। र पनि सफाई 4 वर्ष अगाडिको सफाइको अवस्था, बजार हिँड्दा हामीले जे कुरा सत्य छ त्यसलाई पनि झुटो झुट्लाउँछौँ हामी। योभन्दा दुर्भाग्य हाम्रो के हुन्छ? यही बजार 40 किलोमिटरको रेन्जमा अहिले र 20 किलोमिटर अझ हामीले खानेपानीबाट बनाउन लगाएका छौँ। 7 नम्बर 8 नम्बरमा अन्डरग्राउन्ड ड्रेनेज, जसको सर्फेस बन्न बाँकी छ एसफाल्टको, त्यो गरेर 60 किलोमिटर र लोकल हाम्रो बजेटबाट बनेको लगभग लगभग 20-25 किलोमिटर अन्डरग्राउन्ड ड्रेनेज होला। हामीले खुला नाला मुक्त अभियान हामीले चलायौँ र त्यो सक्सेसफुली छ। र जुन 4.5 वर्ष अगाडि लामखुट्टेको अवस्था थियो, हो लामखुट्टेको अवस्था अहिले यही व्यापार सङ्घमा सुन्नुहोस्, अहिले व्यापार सङ्घमा हो, अहिले व्यापार सङ्घमा हामी जुन बसिरहेका छौँ, 4.5 वर्ष अगाडि हामी बस्दा तपाईँ बोल्ने अवस्थामा तपाईँको मुखमा लामखुट्टे जान्थ्यो, यहाँ कसैले पनि बस्ने अवस्था हुँदैन थियो।
तर लामखुट्टे नियन्त्रण गर्न किन सक्नु भएन? तपाईँ कहाँ चुक्नुभयो लालकिशोर शाह? तपाईँले जनतालाई भन्नु
यो कसैले बस्ने अवस्था हुँदैन थियो। मार्केट एरियालाई हामी हेरौँ, पुरै जति 50% भन्दा बढी लामखुट्टे कन्ट्रोल ग्रामीण भेगमा भएको छ।
सिटी एरियामा 75% 80% लामखुट्टे कन्ट्रोल भएको छ। र अर्को कुरा एउटा के भन्नुपर्छ भने हामीले जुन औषधि यहाँ ल्याउँदैछौँ WHO ले जुन माग गरेको छ, किनभने WHO को मापदण्ड विपरीत औषधि मेडिसिन त्यो मच्छर टोक्ने जुन औषधिहरू हुन्छ त्यो औषधिहरू अब तपाईँ छर्कन सक्नुहुन्न, किनभने मान्छेको व्यक्तिको हेल्थमा त्यसले विपरीत अवस्था सृजना गर्छ। त्यसैले हामीले अन्डरग्राउन्ड ड्रेनेज मार्फत त्यसले त्यसलाई नियन्त्रण गर्ने हो र 75% 80% नियन्त्रण भएको जानकी मन्दिर अगाडि आउनुहोस्, त्यसलाई लामखुट्टे टोक्दैन। अहिले व्यापारसँग हामी बसिरहेको छौँ, हामीले कतिलाई लामखुट्टे टोकेको छ र भनौँ न, कतिलाई लामखुट्टे टोकेको छ? अवस्था यो छ, 4.5 वर्ष अगाडि, 4.5 वर्ष अगाडि यो कुरा थियो। सुन्नुहोस्, त्यसैले हल्ला गरेर हुँदैन, जे सत्य छ त्यो सत्य छ। अर्को कुरा अर्को हो, सुन्नु, भ्रष्टाचारी भ्रष्टाचार सुन्नुहोस्, भ्रष्टाचार सुन्नुहोस्, हरेक कुराको जवाब दिइन्छ, तपाईँलाई हरेक कुराको जवाब दिइन्छ, एक एक गरेर सुन्नुहोस्,
एकछिन एकछिन एकछिन, तपाईँहरूले प्रश्न सोध्न पाउनुहुन्छ, प्रश्न सोध्न पाउनुहुन्छ, आफ्नो पालो आउँछ।
कुरा सुन्ने धैर्य राख्नुपर्छ मलाई लाग्छ। यो यहाँ यो हलभित्र बसेका मात्रै हामी जनकपुर धामवासी होइनौँ। जनकपुर धामवासी भनेको यहाँ सुन्नुहोस्, भ्रष्टाचारको कुरा म चुनौती दिएर म भन्छु, जनकपुर धाम उपमहानगरपालिका मात्रै होइन, 753 पालिका त सरकार, 7 सरकार प्रदेश र 1 त सङ्घ, सङ्कटकाल लगाउने लाम अनि सरुवा रोग सम्बन्धी अनि भ्रष्टाचार सम्बन्धी सम्पूर्ण कार्य सङ्घ सरकारको अधिकारभित्र पर्छ। म चुनौती दिएर भन्छु,
तपाईँको उपमहानगरपालिका भ्रष्टाचार भएको छैन।
सुन्नुहोस्, मैले अनियमितता रोकेको छु। मैले जनकपुर धाम उपमहानगरपालिका अन्तर्गत धाम निर्णय गरेर मदिरा सेवन रोकेको छु, पान बिडी सिगरेट सबै रोकेको छु। सुन्नुहोस् यहाँ र सुन्नुहोस्, र भ्रष्टाचार कसैले गरेको छ भने होइन, भ्रष्टाचार सुन्नुहोस्, तपाईँ बोल्दा मैले सुनेको छु, मैले बोल्दा पनि तपाईँले सुन्नुपर्छ, सुन्ने धैर्य राख्नुपर्छ, सुन्ने धैर्य राख्नुपर्छ तपाईँले।
सुन्नुहोस् सुन्नुहोस्,
सबै कुरा स्थानीय तहले मात्र गरेर हुँदैन। हिजोसम्म ओली सरकार यहाँ थियो, एउटा प्रमुख प्रशासकीय अधिकृत 6 महिनासम्म बस्ने अवस्था हुँदैन थियो। प्रमुख प्रशासकीय अधिकृत अर्को सरकार चलाउने 2 लाखको जनता, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, 2 लाख कुरा मुख काट्ने, सुन्नुहोस्, मुख काट्ने कुरा नगर्नुहोस्, एक एक गरेर कुरा सुन्नुहोस्, हरेक कुराको जवाब म दिन्छु। भ्रष्टाचार गरेको छ भने कारवाही गर्न हामी छुट दिन्छौँ, जसलाई पनि भ्रष्टाचारको
एकछिन एकछिन बस्नु, एकछिन बस्नु, सुन्नुहोस् सुन्नुहोस्।
विरुद्धमा
ए तपाईँहरूको पालो आउँछ, पालो आउँछ,
सुन्नु सुन्नु
पालो आउँछ, पालो आउँछ।
बोल्नु, अस्ति ब्याग लिएको बाजु न,
अब म यहाँलाई एकछिन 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 मेयर साहब, अब म बलराम महतोलाई दिन्छु। एकछिन बलराम महतो। अब
हरेक कुराको म जवाब दिन्छु। के?
मेरो मित्र एउटा जुन आइयुडिपीको कुरा गर्नुभयो, त्यो आइयुडिपी प्रोजेक्ट काम गर्दाखेरि सानोतिनो त्रुटि हुन्छ, तर त्यसलाई सच्याइएको छ। यो होइन कि कुनै त्रुटि हेर्दा हेर्दै फोटो खिच्ने र पछि सच्याएकोलाई चाहिँ फोटो नखिच्ने। यो प्रविधि एउटा चाहिँ एउटा पूर्वाग्रह राखेर यस किसिमको चाहिँ भयो भने यही हो। मैले आइयुडिपीको काम गर्दा जहाँ तहाँ मैले देखेँ, जहाँ कमी कमजोरी छ त्यहाँ फोटो खिचिहाल्ने, त्यसलाई सुधार गरेको फोटो चाहिँ आउँदैन। काम गर्दा त्रुटिहरू हुन्छ, काम गर्दा समस्याहरू आउँछ। यो जनकपुरको जुन नेचर, जनकपुरको जुन नेचर छ अहिले साइडको खाल्टोको, त्यहाँ पानीको जुन लेभल छ त्यसलाई कति कठिनाइ गरेर हामी चाहिँ दुईटा पाइप हाल्नलाई दुई दुई दिन लगाएर पनि काम गरेका छौँ। मै थिएर यति काम गरेँ, यदि बाहिरको कुनै कन्ट्र्याक्टर भएको भए सायद छोडेर भाग्थ्यो होला। यो जनकपुरको यो म त एउटा के भन्छु भने म एउटा भाग्यमानी ठेकदार हो, म घाटा नाफा हेरिनँ। मैले एउटा जनकपुरको इज्जत बचाउनलाई मैले त्यति बेला कुनै हिसाब किताब गरिनँ, एउटा सिस्टमले मैले काम गरेँ। त्रुटि काम गर्दा भयो होला, तर त्यसलाई सुधारेको पनि छ। पूर्वाग्रह नराख्नुहोस् प्लिज। म एउटा राम्रै काम गरेको छु, मैले यो जनकपुरमा यति काम गरेँ, यसरी गरेँ, त्यसलाई प्लिज कुनै कन्ट्र्याक्टरले आएर त्यतिको गर्ने वाला थिएन।
यही हो भाग्यमानी कि म आफ्नो जनकपुर आफै बनाऊ। मेरो इज्जतको म एउटा पेटीमा काम गरेको ठेकदार हो। तपाईँहरू यो पहिले बुझ्नुहोस्। यो जेडआइसी शर्माको काम थियो, बलराम महतोसँग अरब अरबको काम थियो। बलराम महतोले किन यो चाहिँ 1 अरबको काम गर्न आयो? यसको कारण के होला?
बलराम सर, म तपाईँलाई एकछिन है। म कुलदीप शाह, जिल्ला युवा सञ्जाल धनुषाको अध्यक्ष। तपाईँले जुन भन्नुभयो नि नगरपालिकामा काम गर्नुपर्छ तपाईँको कन्स्ट्रक्सन कम्पनी, यो एउटा फोटो छ तस्बिर। यो रमानन्द चोकको 3-4 साल पहिला एउटा बाइक लडेको थियो, त्यसमा मान्छे पनि घाइते भएको थियो। अनि अर्को कुरा, नगरपालिकामा जति अहिले बाटोघाटो बनेछ, यहाँ हरेक सहभागीजनासँग सोध्नु, अहिले पनि तपाईँको बाटो भत्किरहेछ। यदि 60% वर्तमान निवर्तमान लालकिशोर मेयरको उम्मेदवारी बन्छ भने तपाईँको पनि नैतिकता छ, त्यसको जिम्मेवारी लिनुपर्छ नैतिक रूपले। बाटो कति क्वालिटीको बनाउनु भएको छ त्यो सबै जनकपुरवासीले हेर्नु भएको छ। अहिले पनि बनिरहेछ, कम्प्लिट भए पनि छैन अनि बाटो फुटिरहेछ।
तपाईहरूले भन्नुहुन्छ कम्प्लिट गरेको छैन, बाटो भत्किरहेछ। सायद मेरो मेन्टेनेन्स पिरियड 2 वर्ष अगाडि सकिसकेको हो। तपाईहरूलाई यो थाहा हुनुपर्छ कि एडिबीको काम 2 वर्ष अगाडि सकिसक्यो। हाम्रो मेन्टेनेन्स पिरियड 1 वर्ष थियो, त्यो 1 वर्ष सकिएर पनि 2 वर्ष बितिसक्यो। अहिले 2 वर्ष अहिले बितिसक्यो, मेन्टेनेन्स पिरियड सकिसक्यो र त्यो सानोतिनो त्रुटि त्यसलाई मेन्टेनेन्स गर्ने दायित्व नगरपालिकाको पनि हो। त्यसलाई अहिले ढलको काम अहिले अब यो ढलमा त्रुटि, एक मिनट प्लिज, एक मिनट मेरो कुरा पहिले पुरा हुन दिनुहोस् अनि कमेन्ट गर्नुहोला। अहिले यो ढल जुन बनाए त्यो ढलको अवस्था के छ भने जुन खोलामा हामीले आउटलेट पठाएको छौँ त्यो आउटलेटको लेभलमा सिल्ट जम्मा भएर खोलामा त्यो आउटलेटबाट पानी बग्ने समस्या आइरहेको छ। त्यही अब ठाउँ ठाउँमा यो बर्खा बढी भयो भने यो चाहिँ पानी जम्ने कारण के हो? त्यो खोलाको लेभल सिल्टले भरेर आउटलेट सफा नगरेर यो अवस्था आएको हो। यदि यसलाई सिल्टलाई यदि त्यसलाई सिल्ट फालिदियो भने पानी चाहिँ मजाले जान्छ र त्यसलाई फोहोर मैला जुन अहिले जुन ढल
ठिक छ, म एकछिन तपाईँ सुन्नु, यहाँ जनकपुर जनतावासी पनि छ, निवर्तमान मेयर साहब पनि हुनुहुन्छ, तपाईँहरू कन्स्ट्रक्सन भइहाल्यो, इमान्दारीपूर्वक जनताको सामने भनिदिनु, त्यो कन्ट्र्याक्टमा तपाईँले कमिसन दिनुपर्ने थियो, दिनुभएको थियो कि थिएन त्यो भनिदिनु।
त्यो हामी कुनै मेयर साहबलाई कमिसन दिएको छैनौँ। यो जानकी माताको ठाउँ हो। मेरो कमिसन भन्ने मेयरसँग रिलेटेड छैन, मेयरसँग कुनै रिलेटेड कमिसनको मेरो छैन। मेयर भनेको एउटा उहाँको कुनै अधिकार छैन, कुनै कागजमा सही पनि छैन। उहाँले एउटा अनुगमन गर्ने हो, उहाँले एउटा साइड खाली गराइदिने हो, उहाँले एउटा वातावरण बनाइदिने हो, उहाँको अधिकार त्यति हो। मैले कुनै उहाँसँग डाइरेक्ट प्रत्यक्ष कुनै सिग्नेचर गराएर उहाँसँग मैले फाइदा लिएको पनि छैन, उहाँको त्यसमा सिग्नेचर पनि चलेको छैन। मलाई के मतलब, उहाँसँग सहयोग मात्रै लिएको हो, यो साइड क्लियर गरिदिनलाई, घरहरू खाली गराइदिनलाई त्यो मात्रै गरेको हो, उहाँसँग कुनै सम्बन्ध छैन।
ऋषिजी हो, हाम्रो दुईटा प्रश्न मात्रै छ। बलरामजी भन्नुभयो कि मैले ठेकेदार होइन कि म पेटी कन्ट्र्याक्टमा लिएको छु भने राजनीति गर्ने व्यक्तिले ठेकेदारी कहिले पनि गर्दैन। त्यो ठेकेदार म पनि छु, बालु गिटीमा प्रफिट गरेर लसमा उहाँको आफ्नै कम्पनी ब्ल्याक लिस्टेडमा छ। एक प्रश्न। अर्को मनोजजीको प्रश्न, मनोजजी जुन पार्टीको सिद्धान्त मान्नुहुन्न, नेपाली कङ्ग्रेस भनेर भन्नुभएको, आज टिकट नपाएर स्वतन्त्र लड्नुभयो, भोलि जितेर फेरि नेपाली कङ्ग्रेस जानुहुन्छ भने जनतालाई धोका दिने काम हो कि आजसम्म जानुहुन्न नेपाली कङ्ग्रेसमा? उहाँले वचनबद्ध गर्नु पर्यो, म नेपाली कङ्ग्रेसमा जान सक्दिनँ भनेर। होइन भने जितेर जाने फेरि नेपाली कङ्ग्रेसमा जनतालाई धोका दिने, विकासको प्रेमी बेग्लै कुरा हो, भ्रष्टाचारीमा म कुरा गर्न सक्दिनँ। तर बलरामजीको पनि आफ्नै ब्ल्याक लिस्टेडमा छ, रमन कन्स्ट्रक्सन, उहाँ पेटीमा काम गर्नुभएको छ।
होइन, प्लिज प्लिज, तपाईँले जुन अभियोग आज लगाइदिनु भएको छ नि, तपाईँको नेताले घुस खान नपाएर 5 करोड रुपियाँ खाएर मलाई ब्ल्याक लिस्टेड बनाउने प्रयास गरेको हो। म यो चाहिँ भन्छु, 5 करोड घुस खाएर एउटा मलाई ब्ल्याक लिस्टेड नहुनेलाई ब्ल्याक लिस्टेड बनाएको हो। त्यो 5 करोडको प्रलोभनमा परेर मलाई यो राजनीति एउटा चाहिँ त्यो चाहिँ गरेर मलाई चाहिँ त्यसरी ब्ल्याक लिस्टेड बनाउने।
सबभन्दा पहिला म ऋषिज्यूलाई धन्यवाद दिन चाहन्छु यो कार्यक्रममा। यो कार्यक्रम 5 वर्ष पहिला लिएर आउनुपर्ने थियो, तर आज आउनुभयो। जनकपुरवासीको लागि धेरै खुसीको कुरा छ यो।
र म मेयर साहबलाई सोध्न चाहन्छु, लाल किशोरज्यूलाई, यो जनकपुर नगरपालिकामा 11वटा वार्ड मात्रै छ कि 25वटा वार्ड छ? र त्यो वार्डमा अहिलेसम्म कुनै रोडको स्वीकृति गरेको छैन। यहाँदेखि पुल्चोकदेखि जतिको जाने बाटो हेर्नुहोस्, त्यहाँदेखि यो यताको एयरपोर्ट जाने बाटो हेर्नुहोस्, अहिलेसम्म क्लियर भएको छैन। र रिङ रोडको पनि कुनै प्रावधान छैन। र कृषि व्यवसायमा कुनै ध्यान दिएको छैन यहाँ। र स्वास्थ्यको कुरो छोडिदिनु पहिला, कुनै 25वटा वार्डमा एउटा पनि न सिटामोल पनि पाउँदैन। र नेपाल सङ्घको बेला, चुनावको बेलामा जितेन्द्र महासेठजीले धेरै सहयोग गर्नुभएको थियो जनकपुरवासीलाई, र मेयर साहबले केही गर्नुभएको छैन। र अर्को कुरो, कृषिको व्यवस्थापन हुनु पर्यो, त्यो कृषिको बजार अहिलेसम्म व्यवस्थापन गरेको छैन जनकपुरमा। र 25 वार्ड छ कि छैन, यो वरिपरिको गाउँमा गएर हेर्नुहोस्, केही छैन भएको।
चाहन्छु एकदम हामी 30 सेकेन्डमा मात्रै प्रश्न लिन चाहन्छौँ, 30 सेकेन्डमा। म अब तपाईँलाई आफ्नो एजेन्डा जनमत पार्टीका मेयरका उम्मेदवार अनिता शाहजी आफ्नो कुरा राख्नुहोस्, एकदम संक्षिप्त रूपमा
ल ऋषि देवानलाई सबभन्दा धेरै धेरै धन्यवाद।
आफ्नो कुरा राख्नुहोस्।
मैले यो जनमत पार्टीको एजेन्डा एउटै हो, जुन यहाँ भइरहेको छ भ्रष्टाचार, त्यसलाई जरादेखि लिएर त्यहाँ हाम्रो कमलाधारमा पठाउने हो। भ्रष्टाचारले सबभन्दा पहिला यहाँ जुन सबभन्दा भ्रष्टाचारीलाई जसले संरक्षण गर्छ, वा माफियाले होस् वा राजनैतिक कर्मीले होस्, त्यसलाई पनि हामीले कमलामा गएर पकाउनु पर्छ। सबभन्दा पहिला हाम्रो त्यही हो। हाम्रो यहाँको के छ कि मधेसीमाथि चाहिँ सबभन्दा पहिला एउटा छुट्टै विभेद थियो, तर यहाँ जनकपुरमा उपमहानगरपालिकाको म नगर उपमेयरको म उम्मेदवारी दिएको कारणले यहाँ हाम्रो एजेन्डा छ सबभन्दा कि यहाँको हरेक वार्डमा आफ्नो आफ्नोको समस्या छ हैन। मैले मेयरको मैले उम्मेदवारी दिएर मैले आफ्नो आफ्नो ठाउँमा गएर हैन त्यहाँ आफ्नो आफ्नो समस्या छ, त्यो छुट्टा छुट्टै समस्या छ। किनकि कुनै वार्डमा एउटा शिक्षाको समस्या छ भने कुनै वार्डमा स्वास्थ्यको समस्या छ, कुनै वार्डमा वातावरणको समस्या छ, कुनै वार्डमा आफ्नो ठाउँमा समस्या छ।
तपाईँले जागिर गर्नुभयो सिँचाइ भरे, त्यसपछि तपाईँ ठेकदार बन्नुभयो, कुन बेला तपाईँले समाजसेवा गर्नुभयो यति दसौँ हजार करोड तपाईँको सम्पत्ति कहाँबाट आयो?
त्यो समस्याले हामीलाई जरादेखि नै उठाएर हटाउने हाम्रो जनमत पार्टीको ठुलो एजेन्डा हो। तर यो चुनावी एजेन्डा होइन, यो जनमत पार्टीको सुरुदेखि नै एजेन्डा हो।
त्यसपछि ठेक्का पट्टामा लाग्नुभयो।
उसको घोषणा पार्टीमा राखेको त्यो एजेन्डाहरू हो जनमत पार्टीको।
कहिले तपाईँले समाजसेवा र तपाईँसँग यति अर्को 1000 करोड
Thank you so much, thank you so much. अब म मेयर साहबलाई प्रश्न आएको छ, त्यसो अरूलाई पनि प्रश्न सोध्न आग्रह गर्न चाहन्छु। मनोजलाई पनि प्रश्न आएको छ।
यो मैले गत निर्वाचनमा आउँदा पनि मैले जति पनि नाका छ जनकपुरबाट बाहिर जाने र जनकपुरभित्र आउने ती सबै नाकाबाट कमसेकम चेसिस भएको पनि गाडीहरू निस्किन सक्ने र आउन सक्ने वातावरण बनाउन प्रयास गर्छु भनेर मैले घोषणा गरेका थिएँ। र आज जनकपुर धाम उपमहानगरपालिकाको सबै नाका बन्द भएको थियो। उहाँले पुल चौकको कुरा गर्नुभएको छ, सीता चौक, पुल चौक, कदम चौक, मिलसरियाबाट श्रीपुर जाने, यता कदम चौकबाट महुवा जाने, यता एयरपोर्टको बाटो जुन थियो त्यो सबै 6-7 वटा नाका
एकछिन साथीहरू हल्ला नगरिदिनु।
सबै 6 लाइन, यो सबै नाकाहरू अहिले मलाई लाग्छ सबै नाकाहरू खुलिसकेको अवस्था छ। जो जसको थियो कुनै हुलाकी सडक भारत सरकारको सहयोगमा बन्ने कन्सल्टेन्सी त्यो जहाँ भएको, अर्को सङ्घ सरकारको केही प्रदेश सरकारको बाटो थियो। वर्षौँदेखि सबै बाटोहरू मिलसरियाबाट हामी जान्छौँ शिवपुर, सिधा पुगिन्छ, पुलचोकबाट शिवपुर जान्छ त सिधा पुगिन्छ, कदम चौकबाट हामी महुवा भोल जान्छौँ, आधी घन्टा भोल जान लाग्थ्यो, अहिले 4 मिनट 5 मिनटमा पुगिन्छ। यो सीता चौकबाट केही देर बाटो नबनेको त्यो रेलवेको कारणले हामीलाई लाग्छ सबैलाई थाहा छ यो कुरो कि रेलवेसँगको विवादको कारणले त्यो अड्क्यो, नभए त्यसलाई पनि 30 मिटर थियो, त्यसलाई 16 मिटरमा यी सबै बाटाहरूलाई 16 मिटरमा गाभेर हामीले त्यो बनाइसकेको अवस्था छ।
सुन्नुहोस् है, अब मेरो आग्रह छ,
पहिला एकजनाको प्रश्नको जवाब मलाई दिनु, अनि त्यसपछि तपाईँले प्रश्न गर्नु।
होइन संक्षिप्त रूपमा जवाब दिनुहोस् न।
अनि आउटर रिङ रोडको कुरा गर्नुभएको छ, हजुर आउटर रिङ रोडको कुरा गर्नुभएको छ।
लालकिशोर शाहजी संक्षिप्त रूपमा।
आउटर रिङ रोड पनि पुरै बनिसकेको अवस्था छ। यतातिर अहिले मैले भने नै सुरुमा कि 19.5 किलोमिटर जुन अहिले बनेको छ खानेपानीबाट जुन हामीले एमओयु गरेर अन्डरग्राउन्ड ड्रेनेजको काम जुन हुँदैछ त्यो पनि पिराडी चोकबाट हुँदै यहाँ प्रहलादपुरा चौकसम्मको अन्डरग्राउन्ड ड्रेनेजको काम कम्प्लिट भइसकेको छ र त्यसपछिको एसफाल्टको काम अगाडि बढ्छ। त्यसैले त्यसलाई त्यो डिस्टर्बेन्स निर्माण कार्य हुँदा हुन्छ।
Thank you so much. Lal Kishore साहब सुन्नुहोस् है,
व्यापार सङ्घको कुरा गर्नु भएको छ, हामीले व्यापार सङ्घ के
कृषि बजार किन व्यवस्थापन गर्न सक्नु भएन?
ए कृषि यहाँलाई जानकारी दिउँ, कृषि बजारको हामीले एउटा डिपिआर गराएको छौँ। त्यो डिपिआर 17 दुईटा छ, एउटा 14 करोडको एउटा 17 करोडको। त्यसलाई हामीले सहरी विकास ब्याङ्क टिडिएफबाट हामीले त्यसको एउटा प्रक्रिया बढाइसकेको अवस्था छ र त्यो आउने दिनमा त्यसको डिपिआर कम्प्लिट भइसकेर त्यसको दुईटा मध्ये एउटालाई हामीले राखेर त्यसको चाहिँ कृषि बजार निर्माण गर्ने काम अगाडि बढिसकेको छ। त्यो कोरोनाको कारणले 2 वर्ष जुन अवस्था सिर्जना भयो त्यस कारणले धेरै प्रोजेक्टहरू हाम्रो रोकियो, तर त्यो पनि अगाडि।
Thank you so much, thank you so much Lal Kishore, thank you so much. अब म जान चाहन्छु सुन्नुहोस् है, एउटा मैले गम्भीर विषयवस्तुमा तपाईँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। मैले 7वटा बुँदा तयार गरेको छु। यहाँको समस्याको बारेमा मैले अध्ययन गरेर तपाईँहरूले यो समस्या छ भने ताली बजाएर अभिनन्दन गर्नुहोस्, अनुमोदन गर्नुहोस्। म पहिला भन्छु, बोर्जो अत्यन्त बढेको छ, हो कि होइन भन्नुहोस्? यो समस्या हो कि होइन? अर्को लामखुट्टेको समस्या छ कि छैन? अर्को फोहोरको समस्या छ कि छैन? अर्को अनियन्त्रण भ्रष्टाचारको यो नमुनाको नगरपालिका हो कि होइन? हो होइन। अनि त्यसपछि अर्को छ, सडक पेटीमा समस्या छ कि छैन? त्यसको समाधानको बारे आज हामी खानेपानी र शौचालयको समस्या छ कि छैन? अनि गुठीको जग्गाको मनपरी यहाँ वितरण भएको छ कि छैन? हो, यो विषयवस्तु छ हामीसँग। तपाईँले यतातिर ध्यान दिनुहोस्। आजको छलफलको विषय मुख्य एजेन्डातिर हामी जाउँ।
मलाई लाग्छ ऋषिजी सुन्नुहोस्, मलाई लाग्छ यहाँले सुन्नुहोस्, यहाँ भड्काउने काम हामी नगरौँ। 4.5 वर्ष अगाडि यहाँले कुराहरू भनिरहँदा सुन्नुहोस्, यहाँ
एकछिन
सुन्नु, यहाँ सुन्नुहोस्, यहाँ एक प्रकार सुन हल्ला गरेर हुँदैन। सुन्नुहोस्, यहाँको कुराको म जवाब दिन चाहन्छु। ऋषिजीले राम्रो कुरा गर्नुभएको छ। ओडियन्सले उठाउने कुरा ऋषिजीले उठाएर मलाई लाग्छ कति मिडिया चाहिँ कति पक्षपात हुँदो रहेछ भन्ने कुरा प्रमाणित गर्नुभएको छ। गोरेजु भन्ने कुरा कर्मचारीले गर्ने कुरा हो। गोरेजु भनेको आजभन्दा 200 वर्ष अगाडिको चिजको समस्या नेपालमा 46 सालभन्दा पछिको अवस्थालाई तपाईँ विचार गर्नु हो भने त्यसलाई चाहिँ तपाईँले मिलाएर हेर्नुपर्छ। जनप्रतिनिधिले यसमा अथवा मेयरको भूमिका कहाँ हुँदो रहेछ, तपाईँले एउटा प्रमाण दिनुभयो भने म हात काटेर फालिदिन्छु। त्यसैले यस्ता भङ फाल्ने काम हामी नगरौँ। र मैले पटक पटक तपाईँको गएर मलेपामा मलरिकामा रिक्वेस्ट गर्दा पनि, पत्र पठाउँदा पनि कुनै प्रशासकीय अधिकृत र तिनीहरूको बेसीको तिनीहरूको आफ्नो समस्या हुँदा हुँदै पनि हामीले भनेका छौँ। यसले गोरेजु भन्ने कुरा भ्रष्टाचार हुँदैन, तर गोरेजु हुनु कसैको पनि गोरेजु हुनु राम्रो कुरा होइन। यो गर्ने काम राज्यको हो, जनप्रतिनिधिको। र अहिले स्थानीय सरकार जसरी प्रधानमन्त्री हुन्छ, मुख्यमन्त्री हुन्छ, त्यसै गरी सरकार प्रमुखको हैसियतले मेयरले पनि कुनै पनि डकुमेन्टमा सही गर्ने कुरा मैले त्यो मोनिटर गरेको छु, कहीँको मेयरले गरे होला।
सुन्नुहोस्,
सुन्नुहोस्, मैले नीतिगत निर्णय गर्ने बाहेक कहीँ पनि कुनै काममा हस्तक्षेप गरेको छैन। काम समयमा होस् भन्ने कुरा मैले लागि भिडी बिहानदेखि रातिसम्म मैले काम गरेको छु। अर्को लामखुट्टे कुरा गर्नुभएको छ, तपाईँले कति लामखुट्टेले टोकेको छ यहाँ कराएर हुन्छ, तिमीले देखाएर हुन्छ। जनकपुर धामलाई बदनाम गर्ने काम नगर्नुहोस्। लामखुट्टे कतिलाई टोकेको छ तपाईँ सुन्नुहोस्, तपाईँ जज होइन, सुन्नुहोस्, तपाईँ जज होइन, जज भनेको जनता हो। यहाँ तपाईँ प्रश्न गर्नुहुन्छ
एकछिन सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्,
भने जवाब पनि सुन्न सक्नुपर्छ। तपाईँले कति लामखुट्टे सोध्या हो, अर्को फोहोर भन्नुभएको छ, तपाईँले हेर्नुहोस्। अब सुन्नुहोस्,
साथीहरू,
किन सुन्नुहुन्न? लोकतन्त्रमा आफूले पनि कुरा ठाउँ छ भने अर्को अरूले बोलेको कुरा पनि सुन्न सक्ने क्षमता राख्नुपर्छ लोकतन्त्रमा। लोकतन्त्र भनेको त्यो व्यवस्था हो। म लोकतन्त्रको लागि वर्षौँ जेल बसेको व्यक्ति हो। आज लोकतन्त्र आएर मलाई खुसी लागेको छ, तर मैले के लोकतन्त्र आउने बित्तिकै जोरले बोल्ने आवाज पाइँदैन। तपाईँले प्रश्न गर्नुभएको छ, जवाब फोहोरको कुरा म अहिले भन्छु। त्यो रेलवे स्टेसनबाट त्यहाँ एयरपोर्ट जानुहोस्, प्रकरमासम्म तपाईँ घुम्नुहोस्, जानकी मन्दिरको एरियामा जानुहोस्, त्यहाँ कति फोहोर। बिहान तपाईँ 6 बजे, म तपाईँलाई भन्छु 6 बजे तपाईँ हिँड्नुहोस्। आज जनकपुरमा 4 बजेबाट सफाइ सुरु हुन्छ। मैले भने कम कर्मचारी हुँदा हुँदा पनि ओभरनाइट काम गरिएको छ। र यो कुरा किन यो कुरा महसुस गर्न सक्नुहुन्न? राज्यलाई यो कुरा भन्न सकिँदैन कि कम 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 मान्छे किन भयो, कम जनशक्ति। तिनी पनि सुन्नुहोस्, श्रम तिनी पनि श्रमिक हो। अनियमितता र भ्रष्टाचारको कुरा गरेको छ। यसको जवाब मेयरले दिने होइन, यसको जवाब सङ्घ सरकारको जुन निकायहरू छ, सतर्कता केन्द्र छ, अख्तियार छ, अनि सङ्घ सरकारको आफ्नो निकायहरू छ, मलेपा छ, तिनीहरूले गर्नुपर्छ। म लाल किशोर शाह तपाईँको अगाडि म उद्घोष गर्दैछु, सुन्नुहोस्, म उद्घोष गर्दैछु, भ्रष्टाचार भन्नेहरूले भ्रष्टाचारका कुराहरूमा लिप्त भएका छन्। भ्रष्टाचारहरूलाई अरे तपाईँ सुन्नुहोस् न, सुन्नुहोस्, अनि सडक पेटीको कुरा, भ्रष्टाचार सुन्नुहोस्, भ्रष्टाचारको लागि वर्गीकरण, सुन्नुहोस् न, भ्रष्टाचारको जा सुन्नुहोस्,
धैर्य धैर्य जनकपुरवासी, धैर्य गरौँ, धैर्य गरौँ,
अर्काको कुरा पनि सुन्नुपर्छ नि यार।
अरूको कुरा सुनौँ।
पब्लिक भ्रष्टाचार, ए सुन्नुहोस्, विवाद गर्नुभन्दा कुरा सुन्नुपर्छ। भ्रष्टाचार जवाब, भ्रष्टाचार त्यो जवाब सुन्नुहोस्, जवाब सुन्ने क्षमता राख्नुपर्छ यार। म जवाब दिन तयार छु, जवाब सुन्न सक्ने क्षमता राख्नुपर्छ बोल्नेले। अनियमितता र भ्रष्टाचारको कुरा गर्ने, भ्रष्टाचारमा लिप्त भएकाहरू भ्रष्टाचार नगरेर आज कराउन थालेका छन्। लुटेर खानेहरू, सुन्नुहोस्, लुटेर खानेहरू आज भ्रष्टाचार कराएका छन्। किनभने भ्रष्टाचार गर्न पाएनन्, भ्रष्टाचार गर्न नपाएर त्यसले हल्ला मचाएको छ। अर्को तपाईँ त्यो सडक सडक पेटीको कुरा गरिरहेको छ। सुन्नुहोस्, यहाँ सडक, अरे हम सुन्नु न, हम जवाब।
अपने सबके कभी पता चलल? अपने सबके कभी जानकारी भेल?
हमरा 5-6 बजे।
हाँ, ई कोन कार्यक्रम कलकै? हाँ,
कहलियै कि अपने जानकारी देले रहलियै।
केकरा देने रहलियै?
अपने
हाँ,
सब कहलकै है।
उहे ने।
जानकीरामजी एकदम सटिक उत्तर दिनुहोस्।
राम्रो काम के गर्नुभएको छ? नियुक्ति चाहिँ कार्यालय सहयोगीमा, तर फाँट चलाउने मुद्दा फाँटको इन्चार्ज भएर फाँट चलाउने। हाम्रो जनकपुर धाम उपमहानगरपालिकाले के राम्रो काम गरेको, ट्र्याक्टर किन्नको सट्टामा ट्रक किन्ने। हाम्रो जनकपुर धाम उपमहानगरपालिकाले राम्रो काम गरेको, बारुण यन्त्र किन्नको सट्टामा बस किन्ने। अरू म पछि भन्छु।
सम्पूर्ण दर्शकवृन्दमा पुनः नमस्कार र म जय नेपाल गर्न चाहन्छु। आजको यो स्वास्थ्यकर डिबेटमा भाग लिइरहनुभएका सम्पूर्ण श्रोताबन्धुहरूमा नमस्कार।
कृपया शान्त भएर बसिदिनुहोस्, किनभने यो डिबेट हुँदैछ र संसारभरि सुनिँदैछ। एउटा मित्र साथीले हामीले प्रश्न
एउटा प्रश्न के हो, एउटा प्रश्न एकचोटि मात्र ल है।
काङ्ग्रेसमा भए पनि अहिले स्वतन्त्र उम्मेदवारी किन दिएका छौँ भने हाम्रो केन्द्रीय नेतृत्वसँग हुनाले हामी अबबाट स्वतन्त्र उम्मेदवार हो भन्ने उहाँले प्रश्न गरिदिन चाहन्छु।
मनोजजी, मनोजजी, माइक माइक।
माइक सुनिएन, माइक सुनिएन,
हेलो
माइक सुनिएन।
हेलो, अर्को माइक दिनुहोस्। ए मनोजजी, के हेरेर बस्नु, अर्को माइक दिनुहोस्, अर्को माइक।
अब सुनिन्छ हो। सम्पूर्ण साथीमा पुनः नमस्कार। आजको स्वस्थकर डिबेटलाई तपाईँहरू सफल पारिदिनुहुन्छ भन्ने आशा लिएका छौँ। हाम्रा मित्र साथीले सोध्नु भएको थियो, तपाईँ स्वतन्त्र उम्मेदवारी दिनुभएको छ, अब फेरि काङ्ग्रेसमा फर्किनुहुन्छ कि हुन्न? म उहाँ साथीलाई स्पष्ट जानकारी गराउन चाहन्छु, यो 30 गतेपछि पनि हामी स्वतन्त्र नै रहनेछौँ र अहिले कुनै पनि पार्टीको सिद्धान्त र विचारलाई अङ्गीकार गरेका छैनौँ। सँगै हाम्रा यसै डिबेटमा विभिन्न पार्टीका साथीहरू आउनुभएका छ। हाम्रा निर्माण व्यवसायी साथी आफै भन्नुभएको छ कि म निर्माण व्यवसायबाट आएको हो र यो 30 गतेपछि यो निर्वाचन जिते पनि यो निर्वाचन हारे पनि हामी समाज सेवामा निरन्तर रहिरहनेछौँ र यो 5 वर्ष 74 देखि 79 सम्म निरन्तर हामी बाटैमा छौँ। जनकपुर उपमहानगरपालिकाभित्र भएका व्यथितिका कुराहरू विभिन्न डिबेटमा हामीहरू बाटोमा ल्याउने गरेका छौँ। जुन मित्र साथीहरूले उम्मेदवारी दिनुभएको छ, कहिले पनि प्रतिपक्षमा रहेर जनकपुर नगरपालिकाको व्यथितिको बारेमा, समाजको बारेमा कहिले पनि आवाज उठाएको छैन। आज अघनुवा दोकान जस्तो यहाँ आएर मेला लागेको बजार जस्तो यहाँ आएर पसल खोल्नु भएको छ र उम्मेदवारी आफ्नो आफ्नो दिनुभएको छ। हाम्रो काम उम्मेदवारी होइन, हाम्रो काम समाजसेवा हो र राजनीति र समाजसेवामा फरक छ। यहाँ राजनीति गर्नुहुन्छ विभाजी, दिनरात जिल्ला प्रहरीमा, जिल्ला प्रशासनमा, अन्य ठाउँमा उहाँ टक्राउनुहुन्छ। म उहाँलाई स्वागत गर्दछु यो कार्यक्रममा। र धेरैजना साथीहरू यहाँ राजनीतिको र पनि बुझ्नुहुन्न र यसै मतदानबाट, यसै ब्यालेटबाट जुन वैशाख 30 गते निर्वाचन हुँदैछ, तपाईँहरूको सम्पूर्ण जवाब यो बुलेटबाट होइन, अब ब्यालेटबाट दिने हो। किनभने उग्र वामपन्थी कम्युनिस्ट साथीहरू र हावा उडाउने कम्युनिस्ट साथीहरू पनि हाम्रै बिच हुनुहुन्छ। यो सबै हावाबाट बिजुली निकाल्ने र पानी जहाज चलाउने साथीहरू, पेतुका कुरा गर्नेहरू, यस देश चलाएका सबै हामी हेरिसकेका छौँ। आउँदो दिनमा स्पष्ट जनकपुर बन्नेछ, सफा र सुघर जनकपुर बन्नेछ, सांस्कृतिक जनकपुर बन्नेछ र धार्मिक पर्यटकीय नगरी बन्नेछ। आउँदो दिनमा जनकपुरमा कृषिलाई आन्तरिकीकरण गरी, व्यावसायिकीकरण गरी उद्योग सञ्चालन हामी गर्नेछौँ र यही उद्योग वाणिज्य सङ्घलाई आज हाम्रा मित्र साथीहरूलाई फलमण्डीको अवस्था गएर हेर्नुहोस्। यहाँ मेरो बगलमा मनोजजी साथी बस्नुभएछ, तपाईँ यो 5 वर्षमा बस स्ट्यान्ड बनेको हेर्नु भएको छ? कुनै साथीले भन्नुभएको छ भने उहाँसँग मेरो प्रश्न छ। कुनै पनि साथीले फलफुल मण्डी अहिले हाम्रो 0 माइलमा छ, के उहाँहरूको सफाई भएको, केलाको खोत्रो हटेको तपाईँ हेर्नु भएको छ? यो सम्पूर्ण साथीहरूले यो प्रश्नको जवाब लिनुपर्दछ, हामी दिनुपर्दछ। र हाम्रो नियमित समाजसेवामा यहाँ भएका दुईटा महिला साथी हुनुहुन्छ, म उहाँलाई पेरियामा स्थानीय बस्नुहुन्छ, म सङ्गीतालाजीलाई राम्ररी चिन्दछु। त्यसले तपाईँ पहिले राजनीति गर्नुहुन्छ, मेयर बन्नुहुनेछ भने पहिले समाजसेवालाई अङ्गीकार गरेर राजनीतिमा आउनुहोस्, पहिले राजनीतिको रस सम्झिनुहोस् अनि मात्र नमिनेसन दिनुहोस् भन्ने मेरो आग्रह छ। धन्यवाद। जय नेपाल।
अनिताजी भन्नुहोस् न, भन्नुहोस्।
ल सबै साथीहरू एकचोटि सुनिदिनु होला। उहाँ मनोजजीलाई भन्नुभएको पहिला समाजसेवा गरेर आउनु होला। मनोजजीलाई महिलालाई नदेख्यो होला, महिलालाई पन्छ्याएर होला, उहाँ विभाजी होला। हामी 5-7 वर्षदेखि सँगै थियो भनेर उहाँ विभाजीलाई थाहा थियो। जतिखेर हाम्रो अर्चना अर्याल त्यहाँ हाम्रो ओरेकमा हुनु त्यतिखेरदेखि नै मैले लागेको थिएँ। ध्यान चाहिँ समाजसेवी, तर मैले समाजसेवी भन्नुहुन्छ भने 64-65 देखि नै छौँ, तर हामी समाजसेवी 64-65 देखि नै छौँ। तर हामी राजनीतिमा आएपछि, राजनीतिमा आइसकेपछि जतिखेरको जुन तक्ताको चुनाव आउँछ त्यतिखेर हामी चुनावमा भाग लिएको हौ। राजनीति भनेको चुनावमा भाग लिनु हो, किनकि चुनावमा राजनीति भनेको झोला बोकेर हिँड्ने होइन, कुनै पार्टीको झोला बोकेर हिँड्नु भनेको राजनीति होइन, त्यो त कार्यकर्ता पोषण हो होइन। जतिखेर चुनाव आयो त्यतिखेर हामीले चुनावमा भाग लियो। चुनावनी एजेन्डा जुन हुन्छ हामी समाजसेवा भनेर एउटा आफ्नो
प्रश्न
साथीहरू,
एक प्रश्न हो।
मेरो प्रश्न जनाब मेरो मित्र जानकी राम शाहजीसँग छ। जानकी रामजीले धेरै चार्ज लगाउनु भएको थियो। उहाँले 4 वर्ष 5 वर्षदेखि उहाँ चाहिँ वार्ड अध्यक्ष थियो होइन। उहाँलाई सोध्नुहोस् कि उहाँको निर्वाचित वार्ड अध्यक्षलाई 4-4वटा ट्र्याक्टर चाहिँ आफ्नो चाहिँ नगरपालिकामा चाहिँ लगाएर, एउटा टिप्पर लगाएर 5वटा गाडी लगाएर महिलाको 4 लाख रुपियाँ उठाउने हो कि होइन?
कमिसन खानुभयो,
उहाँसँग सोध्नु।
कमिसन खानुभयो,
प्रतिनिधि अहिले चाहिँ मेयरमाथि जुन आरोप लगाइरहेछ उहाँको चाहिँ यो यहाँ चाहिँ माफी माग्नुपर्छ कि उहाँ जनप्रतिनिधि भएर 5-5वटा गाडी लगाएर 5-5 लाखको मेहनत छुवाउने। अनि मेरो अर्को प्रश्न सुन्नुहोस् ऋषि धन्नाजी, अर्को प्रश्न मेरो मनोजजीसित छ।
खानुभयो।
तपाईँको यो 46 सालदेखि 30 वर्ष यहाँ नेपाली काङ्ग्रेसले शासन गरेको छ देशमा र नेकपा एमाले गरेको छ। यो जनकपुरलाई यो 4 वर्ष सुन्नुहोस्, होइन यो 30 वर्षको शासनकालमा उहाँको नेता विमल निधिले बार बार चाहिँ यहाँ चाहिँ चुनाव जित्नु भएको मन्त्री भनिरहेको छ। कतिवटा इँटा गरेको छ, जनकपुरमा के विकास गरेको छ भन्नुहोस्, उहाँले चाहिँ त्यसको जवाब दिनुपर्छ। उहाँ एमालेको म हिराजीलाई पनि सोध्न चाहन्छु, उहाँको नेकपा एमालेको सरकार हुँदाखेरि यो मधेसको लागि र जनकपुरको लागि के गरेको छ, तपाईँ मेरो प्रश्न छ। ल धन्यवाद।
ल भन्नुहोस्।
हेलो, धन्यवाद। विष्णुदेवजी से ऐसे पहिलू हमरा जोरे बात भेल रहे। हम चाहबे विष्णुदेव जी के कि कम से कम मेयर साहब जोरे एते नजदीक छी अहाँ, तऽ कम से कम डाटा लऽ के बात करू, कि डाटा लऽ के बात करब तऽ बढ़िया रहत, हवा में नहीं बात करू। आ हमरा बुझाइए वएह जवाब दऽ रहल छियै, हमरा बुझाइए जे 4 गो ट्रैक्टर आ 5 गो मतलब एगो टिपर हमर कहियो नहीं चले, मेयर साहब जवाब देबऽ पड़तै के। आ हम चाहै छी अहीँके माध्यम से कहने रही जे के आदमी, कोन आदमी, कोन वार्ड अध्यक्ष, हर आदमी की की सुविधा लेने छै, की की मतलब नहीं नहीं नहीं, अरे वएह चीज कहि रहल छै, अरे वएह चीज कह, अहाँ सुनो, अहाँ कहै छी तऽ सुनैके क्षमता रखू ने, धैर्य रखू ने। अहाँके वएह बात कर, अहाँके ऐसे पहिलू कहने रहे ने जे अहाँ हम जवाब दऽ रहल छी
होइन, तपाईँ जवाब दिनुहोस्। सुन्नु, तपाईँले कमिसन खाएको हो कि होइन ट्र्याक्टर भाडामा लगाएको भन्नुहोस् न तपाईँ।
होइन, सुनू ने, कमिसन ट्र्याक्टर खा चलाएपछि कमिसन हुन्छ, त्यही मैले भनिरहेको छु, सार्वजनिक हुनु पर्यो, हाम्रो लडाइँ नै हो, सार्वजनिक गर्नुपर्छ।
अनि किन कमिसन खानुभयो त? जनताको प्रतिनिधि, जनताको प्रतिनिधि कमिसन खाने।
कसले के गरेको छ, मेयर साहबलाई तागत छ भने सार्वजनिक गर्नुहोस्। है सुन्नुहोस्, अहिले पनि ट्र्याक्टर किनेको छैन, सुन्नुहोस्, अहिले पनि ट्र्याक्टर भाडामा चलिरहेछ।
ए बस्नुहोस् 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 बस्नुहोस्, उग्र नहुनुहोस् है तपाईँ, त उग्र नहुनुहोस्, तपाईँ बसेर कुरा गर्नुहोस्।
ऋषिजी, अब मैले पनि के
ल भन्नुहोस्, ल भन्नु।
साथीहरू धन्यवाद। मेरो आदरणीय दाई मनोज दाईले मभन्दा धेरै अगाडि सिनियर पनि हुनुहुन्छ र मेरो मभन्दा धेरै अगाडिदेखि राजनीति पनि गर्दै हुनुहुन्छ, तर उहाँले धेरै कुरा चाहिँ नजरअन्दाज गर्नुभयो। मैले कुरो जुन उहाँले उठाउनु कहिले गर्नु, मैले मच्छर उन्मूलीकरण र सफाईको निम्ति आन्दोलन गरेको मान्छे हो। आमरण अनसनमा समेत मेरो नेतृत्वमा बसेको मान्छे, म जठी कस्टम खुलाएको मान्छे हो। म महिला सशक्तिकरणको निम्ति आफै आमरण अनसनमा बसेको मान्छे हो। यसमा महावीर कमिटी मार्फत समाजसेवा गरेको मान्छे हो। म कोरोना कालमा पनि जुन बेला कि हाम्रो जनकपुरको धरोहर राजदेवी मन्दिरको बलि प्रथा जुन रोक्न गइरहेको थियो, त्यो मेरै नेतृत्वमा सफलतापूर्वक गराएको मान्छे हो। उहाँले चाहिँ हावामा चाहिँ आफ्नो कमी कमजोरी छिपाउनलाई चाहिँ अरूको कुरालाई चाहिँ हावामा चाहिँ भनिदिनु चाहिँ उहाँ जस्तो अग्रज नेतालाई चाहिँ सुहाएन। उहाँलाई म यतिकै निवेदन गर्न चाहन्छु। अर्को कुरो मेरो आदरणीय दाइ विष्णुदेवजीले जुन भन्नुभयो कि नेकपाको सरकारले के गर्यो, नेकपाको सरकारले आफ्नो कार्यकालमा 3.5 सालको कार्यकालमा यही धनुषा जिल्लामा 200 भन्दा बढी पुल पुलेसी गरे। हुलाकी सडक मार्गमा नेकपाको सरकारले तपाईँलाई 1300 करोडभन्दा बढी पैसा हाले। नेकपाको सरकारले तराई मधेस समृद्ध परियोजनामा 1600 करोड रुपियाँ हाले। नेकपाको सरकारले यही राजधानी मन्दिरको बहुप्रतीक्षित सुन्दर गेट निर्माण गरे। अझ
एकछिन
यस्तै थुप्रै कुराहरू छन् जुन कि नेकपाका सरकारले गरेका छन् र मैले चाहिँ आफ्नो उपलब्धिहरू पनि गिनाइदिएँ। मनोज दाईलाई सायद याद सम्झनामा नआयो होला, मेरो अग्रज हुनुहुन्छ, उहाँले पनि मलाई सधैँभरि मार्गनिर्देशनै गर्नुभएको छ, सहयोगै गर्नुभएको छ। धन्यवाद।
यहाँ जहाँसम्म फोहोरको कुरा भयो र एउटा कुरा मेयर साहब यदि भ्रष्टाचारमा लिप्त हुनुहुन्छ भने वार्ड अध्यक्ष लिप्त छैन, सबै मिलेर खाएको होइन। यदि भ्रष्टाचार भएको छ भने वार्ड अध्यक्षसँग त छैन। र आज तपाईँले ठेकेदार, भूमाफिया, व्यापारीलाई यदि टिकट दिनुहुन्छ भने त्यसले गर्ने के हो? 2-2 करोडमा टिकट किनेको समाचारहरू आइरहेछ। 2-2 करोडमा मेयरको टिकट 2-2 करोडमा तपाईँले किन्ने, अनि त्यो पैसा के कहाँबाट ल्याउने? भ्रष्टाचार गर्दैन भने के गर्छ उहाँले? म एउटा प्रश्न गर्न चाहन्छु हिराजीलाई। उहाँ पहिले एकदमै मधेसको एकदम जुझारू, एकदम क्रान्तिकारी र ओली पुता जलाउने मान्छे उहाँ अचानक उहाँमा के परिवर्तन आयो? उहाँले के दिनुभयो? उहाँ अचानक पार्टी चेन्ज गर्नुभयो र सिधा मेयर पाउनुभयो, सिधा मेयर पाउनुभयो उहाँले। र मेरो अर्को प्रश्न मनोज दाई एकदमै नै मेरो एकदम प्रिय दाई हुनुहुन्छ उहाँ, उहाँले सकेसम्म आफ्नो प्रयास गर्नुभएको मैले हेरेको छु। र त्यहाँ के हुन्छ भन्दाखेरि काम गर्दाखेरि काम गर्नुभन्दा त्यहाँ बढी डिस्टर्ब गर्ने मान्छे बढी हुन्छ। मैले एउटा काम गरेको थिएँ गिनारी कुटीको गुठी प्रकरण, त्यहाँ गुठीको जमिनमा इलिगल तरिकाले गुठीले त्यहाँ रोक लगाइदिएको थियो जबरजस्ती। केही माफियाहरूकोसँग मिलेर, केही गुन्डा शैलीको मान्छेहरू मिलेर, केही भिजिलान्ते मिलेर मलाई ज्यानले मार्ने प्रयास भएको छ त्यहाँ। म एक्लै अहिले पनि मुद्दामा 2 दिनसम्म बसेको छु जेलभित्र र लेखेर दिएको 6 नम्बर वार्डको अध्यक्ष के लेखेर दिएको थियो? गणेश शाहले आगजनी गर्यो, त्यसले लेखेर दिन मिल्छ त्यो कुरा? म प्रश्न अरू अरू पनि छ, मैले नराम्रो प्रश्न सोधेको छैन। र तपाईँले ठेकदार र व्यापारी र भूमाफियालाई दिनुहुन्छ टिकट, 2-2 करोडमा टिकट भएको बिक्री भएको छ। यही वार्डमा पनि टिकटहरू 5 लाख 7 लाखमा बिक्री भएको छ। उहाँले जितेपछि के गर्यो? विकास गर्छ? मच्छरलाई विकास गर्छ?
नमस्ते सबको के, हमर नाम है अश्मिता। हम कतार से आयल छलियै होइए अपन फैमिली से मिले लागे, लेकिन जब हम जनकपुर में अयली बहुत जना बहुत गंदा छलै, बहुत मच्छर सब छलै। जेना अहाँ सब एकटा नीक जगह बना सकै छी जनकपुर के, जैसे हम सब नीक जगह रह सकै छी, सब कोई के नीक जगह जेना एनवायरनमेंट नीक हो सकिए। Thank you.
Mayor साहबलाई एउटा प्रश्न, मेयर साहब।
बहिनीको जिज्ञासा मलाई एकदमै खुसी लाग्यो। बहिनीले भन्दा मैले सुने, पहिला चाहिँ एकदमै फोहोर थियो, मच्छर लामखुट्टेले टोक थियो भन्नुभयो होइन। अहिले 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 यो यसरी होच्याएर के छ भने मलाई लाग्छ साथीहरूले यसो कृत्रिम किसिमबाट प्रश्न गर्न लगाउनु हो भने मलाई दुर्भाग्य, योभन्दा दुर्भाग्य केही हुँदैन। जे कुरा छ सत्य कुरा बोल्नुपर्छ। यो सडक मलाई लाग्छ यो सडक सफा देखे पनि रोगलाई कसैले पनि सफा गर्न सक्दैन, तर दुनियाँले महसुस गर्ने कुरा हो। यहाँ सफा छ भने सफा छ, लामखुट्टेले टोकेका छैन भने टोकेका छैन। के व्यापार सङ्घले हामी यहाँ आउँदा ऋषिजीले लामखुट्टेको औषधिहरू छर्केर लामखुट्टेहरूलाई ए बाबु हामी कार्यक्रम गर्दैछौँ, यो भित्र नआउनु, नछिर्नु, तिमीहरू जानु भनेर आउनु भएको छ। मैले भने तपाईँ 6 बजे यहाँबाट लिएर तपाईँ एयरपोर्टदेखि लिएर स्टेसनसम्म जानुहोस्। अब यो कराएर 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 ओहो एसी एसी
एसी हॉल में मच्छर नहीं होइए।
मलाई लाग्छ,
सुनू, अभी से अहाँ 4 बेर कह रहल छी, मच्छर मच्छर मच्छर, मच्छर टिकट में नहीं है, बाहर है, बाहर।
मलाई लाग्छ यहाँहरूले सुन्नुहोस्, मलाई लाग्छ वैज्ञानिक उहाँ वैज्ञानिक हुनुहुन्छ, सुन्नुहोस्। अरे सुन्नु, हम पहिले कहि देलियै जे दिमागमे माइलिया सफाइ कोही नहि कर सकै छै। एसीमे मच्छर नहि कटै छै। वैज्ञानिक छी से बात नहि बुझल छलै जे एसी लगै छै, एसी सब छै ऋषिजी के जे इहो एकटा काज जे छै अहाँ सम्प्रेषण सुनै छी प्राण चलि जाइ छै लोकके,
प्लिज हमर यह आग्रह है जे एसी के डिफेक्ट सब साइड। धन्यवाद साथी, धन्यवाद। हमारे एगो भाई ओतऽ से प्रश्न करलकै है कि हम पार्टी कोनो चुनाव के मुँह पर आकर के टिकट के लागि हम 4.5 साल पहले चुनाव पार्टी छोड़ करके नेकपा प्रवेश करेंगे। हम केला नेकपा प्रवेश करेंगे? हमार लक्ष्य एके गो रहल, बातो हम चेंज करेंगे। हमरा लगलै कि नेकपा एहन पार्टी है जेकरा मधेश विरोधी मात्र चित्रित करल गेलै, न वास्तव में मधेश विरोधी नहीं, जेकर साबित कि 3.5 साल के नेकपा के कार्यकाल में नागरिकता विधायक से लेकर के इसे ये मधेसी दल के 50% से बेसी राजनीतिक अधिकार तक दिले और ये बात साबित करेंगे प्रत्येक मधेसी दल केपी ओली के सरकार में शामिल हो चुकल है, चाहे उपेंद्र यादव हो चाहे मोहन ठाकुर हो, और द्वारा ये बात में कोनो दम नहीं रह गए। धन्यवाद।
मेरो ऋषिजी, मेरो एउटा रिक्वेस्ट छ, तपाईँले सबै उपस्थित उम्मेदवारहरूलाई दुई चारवटा क्वेसन, क्रिटिकल क्वेसनहरू सोध्नुहोस् अर्थतन्त्रको बारेमा है। राजनीति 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 एकछिन साइड लगाएर अर्थतन्त्रको बारेमा क्वेसन सोध्नुहोस्। यहाँ उपस्थित जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूले एक एक गरेर सोध्नु होला प्लिज। कतिको अर्थतन्त्र आजसम्म उहाँहरूको एक्सपिरियन्स के छ, कतिको अर्थतन्त्र सञ्चालन गर्नु भएको छ है। मेयरको पदको लागि हामीले क्वालिफिकेसन चेक गर्ने हो। यहाँनिर भेडा बाख्रा जस्तो गरेर हल्ला गरेर यो हुँदैन। सबैको क्वालिफिकेसन सोध्नुहोस्, कुन उम्मेदवारले कति आजसम्म कति कर तिरेको छ सबैलाई प्रश्न गर्नुहोस्। उहाँहरूसँग प्यान कार्ड छ कि छैन हैन। सबसे पहिले यो सबै चेन्ज भनेको करबाट सुरु हुन्छ हैन। यो सबै यो फ्रीको यो सामान, यो फ्रीको के अरे यो महिला भत्ता त वृद्ध भत्ता गरेर यो देश बन्दैन। अर्थतन्त्र यो नगरपालिकाको एउटा बजेट हुन्छ, यो बजेट कहाँबाट आउँछ, के एजेन्डा छ, इकोनोमिक्सको के नलेज छ हैन। र यो के अरे यो यसको अर्थतन्त्र जनकपुरको जिडिपीलाई कसरी हामीले इम्प्रुभ गर्ने भन्ने क्वेसन गर्नुहोस्। यो मच्छर र यो भनेको सधैँको समस्या, एउटा राम्रो गतिलो मान्छेलाई तपाईँहरू यहाँ चुन्नुहोस्, यो सब समस्या यो समाधान हुन्छ। अहिले तपाईँ अर्थतन्त्रतिर सबैलाई प्रश्न गर्नुहोस्, कतिको कर तिर्नुभएको छ यहाँहरूले, उहाँहरूसँग प्यान कार्ड छ कि छैन, कति जनमानसलाई यहाँ उहाँहरूले जागिर र रोजगारी दिनुभएको छ, आफ्नो व्यक्तिगत प्रोफाइल सोध्नुहोस् प्लिज।
आर्थिक एजेन्डामा बहस गर्नु कसरी सफल बनाउने भन्नुहोस्,
लालकिशोर शाहीजीसँग यति जनताको प्रश्नको जवाब दिनुभन्दा राम्रो उहाँले भन्नु पर्यो कि मैले आफ्नो कार्यकालमा जति काम गर्न सके गरेँ, अब गर्न सकिनँ, म मेयर पोस्टबाट खतम भइसक्यो, अब अरूलाई जिम्मा लगाउँदाखेरि भइहाल्छ नि, किन जवाब दिनु पर्यो?
व्याकरणले बताउनुहोस्।
धन्यवाद। उहाँले दाइले, हाम्रो एकजना दाइले धेरै राम्रो प्रश्न उठाउनु भयो। पहिला आफ्नो क्वालिफिकेसन भन्नुहोस् अनि अर्थतन्त्रको बारेमा भन्नुहोस्। म सब यहाँहरूसमक्ष चाहन्छु, मेरो प्री स्कुलिङ भनेको दार्जिलिङको बेलभ्यू बोर्डिङ स्कुलमा भएको छ। त्यस पछाडि मेरो बुवा बितेर म 6 to 10 जनकपुरको जानकी बोर्डिङ स्कुलबाट गरेँ। प्री डिग्री कोर्स मैले केरलाको एर्नाकुलमको महात्मा गान्धी युनिभर्सिटीबाट गरेँ। त्यहीबाट मैले चाहिँ डिग्री कोर्स पनि गरेँ महात्मा गान्धी युनिभर्सिटीबाट। म जनकपुर उद्योग सङ्घको अध्यक्ष र मधेस प्रदेश 2 नम्बर प्रदेशको एफएनसिसिआईको अध्यक्ष भएर पनि चलाइसकेको छु। अब विस्तारमा उहाँले भन्नुहुन्छ भने जनकपुर धामको इकोनोमिक ग्रोथको बारेमा मैले कसरी, साथीहरू कृपया हल्ला नगरिदिनुहोस्, त्यहाँ इकोनोमिक ग्रोथको बारेमा हामीले कसरी चाहिँ इकोनोमिक ग्रोथ बढाउन सक्छ भने बिना उत्पादनको हामी इकोनोमिक ग्रोथ कहिले पनि बढाउन सक्दैनौँ। यहाँहरू सबैजनालाई हामीलाई थाहा छ कि धनुषा जिल्ला नै नेपालभरिमा सबभन्दा बढी रेमिटेन्स भित्र्याउने जिल्ला मध्येमा पर्दो रहेछ। जबसम्म त्यो रेमिटेन्सलाई हामीले प्रोडक्टिभिटीमा लगेर त्यसलाई सदुपयोग गर्दैनौँ तबसम्म चाहिँ हाम्रो यस जिल्लाको इकोनोमिक ग्रोथ ल्याउनु चाहिँ गाह्रो छ होइन। हामीले त्यो प्रोडक्टिभिटीमा लानुपर्छ। अहिलेसम्म हाम्रो के भइरहेछ, जुन हाम्रो रेमिटान्सहरू आइरहेछ त्यो हाम्रो जग्गा किन्नमा गइरहेछ, त्यो हाम्रो मोबाइल किन्नमा गइरहेछ, सुख साधन उपयोग गर्नमा गइरहेछ। त्यसलाई हामीले एउटा समूहगत बनाएर प्रोडक्टिभिटीमा एउटा कृषि आधारित उद्योग या कुनै कमर्सियल उद्योगहरूमा लान सकेका छैनौँ।
सुन्नुहोस्, मेरो नाम अनिता शाह, मेरो घर सरेला वार्ड नम्बर 1, हाल जनकपुर 4 नम्बर वार्ड। म यहाँ 64 सालदेखि बसिरहेको छु। मेरो माइतको घर धनुषा जिल्लामा चक्करमा। म त्यही स्कुलबाट एसएलसी पास गरेर जनकपुर नाइटबाट म इन्टर ब्याचलर म जनकपुर नाइटबाट गरेँ।
प्राइभेट सेक्टरमा म एनजिओमा पनि काम गर्थेँ। 67 सालदेखि मैले ओरेक नेपालदेखि मैले समाज स्तरमा काम गर्न सुरु गरेँ। जिल्ला प्रहरी कार्यालयभित्र महिला तथा बालबालिका सञ्जालको म सचिव पनि भएको थिएँ। उहाँ विभाजी र म सँगैसँगै थिएँ। 73 सालदेखि म सामाजिक सेवामा रहँदा रहँदै जनमत पार्टीको स्थापना भयो, त्यहाँदेखि म राजनीतिमा आएँ। अब भन्नुभयो कि अर्थतन्त्र हामीले कसरी भित्र्याउने, हामीले कसरी सुधार ल्याउने? सबभन्दा पहिला त्यहाँ ठुल्ठुला फ्याक्ट्रीहरू छ, जुनले उद्योग कारखाना छ, जसलाई हामीले कर तिर्नुपर्ने, जुन राज्यले त्यसलाई संरक्षण गरेर बचाएको छ, त्यसले कर तिर्यो भने त्यसबाट नै हाम्रो यो तपाईँले भन्नुहुन्छ विकासको अगाडि बढ्छ। सबभन्दा पहिला हामीले कर, वा ठुला एमसेलको भयो, ठुला कम्पनीका भयो, तिनीहरूले कर मात्रै कर तिर्यो भने मात्रै हामीले बाहिरको पनि आशा राख्नु पर्दैन। हाम्रो देशमा सङ्घीयदेखि प्रदेशसम्म जब सबैले आफ्नो कर तिर्दियो भने त्यतिले पनि हाम्रो विकास धान्न सकिन्छ।
म्याडमलाई मेरो एउटा प्रश्न छ, हजुरसँग प्यान कार्ड छ कि छैन जनतालाई बताइदिनुहुन्छ कि? जनता जान्न चाहन्छ आज मेयरको उम्मेदवारमा उठ्नु भएको नेपाली नागरिकसँग करको प्यान कार्ड छ कि छैन जवाफ दिइदिनुहोस्।
हैन,
अर्थतन्त्र बुझेको मान्छेसँग एउटा
प्यान कार्ड भन्नाले हाम्रो घरको कर तिरेको कार्ड छ, गाडी चलाएको कर तिरेको कार्ड छ, हामीले जति सधैँ पाएको सबैको हाम्रो कार्ड छ। हाम्रो कार्ड, हाम्रो बिजनेस चलिरहेको छैन त्यो प्यान कार्ड छ भनेर।
व्यक्तिगत प्यान कार्ड म्याडम, हामीलाई व्यक्तिगत प्यान कार्ड, व्यक्तिगत प्यान कार्ड
मेरो नाममा पनि
होइन,
भ्याट छ,
सरको प्यान कार्ड छ। कति कर बुझाउनु भएछ आजसम्म? सरको प्यान कार्ड छ, कति कर बुझाउनु भएछ व्यक्तिगत रूपमा?
मेरो भ्याट छ, त्यो मैले लाखौँ रुपियाँ कर बुझाएको छु। त्यो सायद डिटेल तपाईँले मेरो अडिटरसँग लिनुपर्छ। मेरो श्रीमतीको नाममा पनि प्यान छ।
धन्यवाद, धन्यवाद,
त्यो डिटेल चाहियो भने म भोलि मिडियालाई सार्वजनिक गर्नेछु।
धन्यवाद। म्याडमलाई प्लिज, म्याडमलाई हामी सबैसँग यो प्रश्न जान्न चाहन्छ, यसको उत्तर चाहियो हामीलाई, त्यति हो।
हेलो, हमर नाम विभा ठाकुर, हमर घर जनकपुर वार्ड नंबर 4। हमर शादी 2044 साल में, हम अंगीकृत नागरिक, हमर 2044 साल में हमर शादी भेल नेपाल में, मोहतरी जिला हलखोरी गांव में। लेकिन हमर पालन पोषण चाहे रहन सहन चाहे जे भी जनकपुर में भेल। 2051 साल में हम गजेन्द्र नारायण सिंह साथे मधेश के अधिकार के लागि, मधेश के जे विभेद कैले रहे खसवादी शासक, ओहि के लागि हम गजेन्द्र नारायण सिंह से सदस्यता लेली। ओहि के बाद हम मधेश के अधिकार के लागि सिर्फ मात्र यह काम कैली और कुछ नहीं कैले छी व्यक्तिगत जीवन के लागि। ओहिसे पहले हम जे टाइम में महिला घर से नहीं निकले, हम ओहि टाइम में एगो टेलर खोल के, सुनो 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 सुनो, व्यक्तिगत जीवन हम मधेश के महिला के टेलर खोल के हम अपन बच्चा सबके एजुकेशन, हायर एजुकेशन देले छी।
म्याडमको एजुकेसन कति छ हजुर? एजुकेसन
हम दोसर जगह हमर बच्चा गांजा पी के, दारू पी के ई नहीं कहले है। हम एगो स्वच्छ परिवार, सुंदर परिवार और सुंदर मधेश निर्माण के लागि हम आयल छी। और पैन कार्ड के कहै छी तऽ हम पैन कार्ड बनबैले छी, लेकिन हमरा अभी कोई बिजनेस नहीं, फुल्ली राजनीति, फुल्ली समाज सेवा, फुल्ली एहिमे हम लागल छी। बस हमर एतने।
जसले जीवनभर कर तिरेको छैन, प्यान कार्ड छैन भने त्यो रिप्रेजेन्टेटिभले जनकपुरलाई के गर्न सक्छ? सबैलाई प्रश्न छ, सबैलाई।
हेलो,
मेयर साहबको भूतपूर्व मेयर साहबको पालो, अब
एकछिन।
पूर्व मेयरको पालो हजुर।
रमणजी, सुन्नुहोस्, रमणजी, व्यापारीहरूले कर तिर्छ, राजनीतिले कर तिर्दैन।
कार्यक्रम कसले चलाउने हो? कार्यक्रम कसले चलाउने हो? कसले चलाउँदै हो? के कार्यक्रम रोक्नुभएको हो? कार्यक्रम कसले चलाउने?
बुझ्नु, राजनीतिले कर तिर्दैन।
कार्यक्रम कसले चलाउने हो?
होइन, जिन्दगीभर त यतिकै बसेर खाएको छैन होला कसैले, पैसा त आम्दानी
हेलो
कर तिर्दैन भने।
हेलो हेलो,
Hello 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 hello.
दुई छाक टार्नलाई पैसा चाहिन्छ, आम्दानीको स्रोत चाहिन्छ। कर भनेको हरेक नागरिकको दायित्व हो। चाहे त्यो प्रश्न भनिदिनुहोस्, हामीलाई कुनै गुनासो छैन। होइन, उहाँले हाउसवाइफ भएर काम गर्नुभएछ भने हरेकले हरेक दिने, त्यसमा गुनासो छैन।
हेलो हेलो, सुन्नुहोस् सुन्नुहोस्, सबैले तिरिरहेको छ, तपाईँ सुन्नुहोस्। कसैले साबुन किन्दाखेरि, कसैले कपडा किन्दाखेरि कर सबैले तिरिरहेको छ।
आयकर।
यो दुनियाँ जान्छ, तपाईँले व्यापारीहरूले राख्ने हो, व्यापारीहरूले व्यापार गर्छ र त्यसबाट ट्याक्स खाने हो। राजनीति गर्ने व्यक्तिले व्यापार गर्दैन, तर पनि ट्याक्स तिरिरहेको हुन्छ।
हेलो हेलो,
करको मलाई एउटा
एकछिन।
एकछिन।
हेलो, मेरो नाम मनोज कुमार महतो हो। यदि किसानका छोराले त्यसो भए लड्न पाउँदैन त राजनीतिमा? किसानको छोराले त कर तिरेको हुँदैन। के राजनीति गर्नलाई व्यापारी नै हुनुपर्छ, ठेकदार नै हुनुपर्छ त्यसो भए?
हेलो,
यहाँ राजनीति गर्नलाई कसैलाई रोकटोक छैन। हामीले सोझो हिसाबले प्रश्न राख्यौँ, प्रश्नको जवाफ मात्रै खोजेको, त्यति हो। गलत प्रश्न गलत छैन, प्रश्न गलत छैन। कर धेरै किसिमको हुन्छ। किसानको छोराले पनि राजनीति गर्न पाइन्छ, सबैले सर्वसाधारणले राजनीति गर्न पाइन्छ। क्लियर भयो।
सर एकछिन आए, मैले कति कर तिरेको छु र मैले एउटा कुरा भन्न बिर्सेँ। मेरो घरको फ्यामिली मेम्बरले वैदेशिक रोजगारमा
हेलो, एकछिन
14 वर्ष।
हामीलाई, मलाई मेरो नाम रोशन कर्ण हो र यो मञ्चमा हाम्रो आदरणीय दाई ऋषि धौला आउनुभएको छ जनकपुरमा। सबभन्दा पहिले धन्यवाद दिन्छु म र सबैजनालाई स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। यत्रो कार्यकाल 5 वर्षको भयो, मेयर साहब लाल किशोर शाह यही हुनुहुन्छ, उहाँले जनकपुरको लागि के गर्नुभयो? यो एक नम्बर कुरा। अर्को कुरा, उहाँसँगै काम गरेको बलरामजी पनि हुनुहुन्छ, एडिबीको ठेक्का लिनुभएको र उहाँ मेयर, दुईटैजना मेयरको प्रतिस्पर्धा र नालाको क्वालिटी अहिले पनि खतम छ र के कनेक्सन छ दुईटैजना भन्नुहोस्। सबैजनाको बिचमा केपी ओलीले धोका दिएको मान्छे जानकीराम शाह पनि यही छ। तेली भएको कारणले उहाँलाई टिकट दिएन। लाखौँ लाख करोडौँ करोडको कुरा थियो कि के थियो, यो कुरा पनि हिराजीले प्रश्न पार्नुपर्छ। र हिजोको मधेस आन्दोलन र शहीदहरूलाई अहिलेसम्म केही पाएको छैन भने फेरि के छ तपाईँहरूको नीति? फेरि मधेसीको गोली छातीमा गोली चल्छ कि के भनेर जवाब दिनुहोस्। अब भ्रष्टाचारी तन्त्र होइन, अब जनता तन्त्र चाहिन्छ। र यो मञ्चमा महिला दुईजना मेरो दिदी विभा ठाकुर र अनिता शाह दुईटैलाई म यहाँ नमन गर्छु कि जनकपुर जस्तो भ्रष्ट ठाउँमा तपाईँहरू आएर महिला पनि माथि छ भन्ने कुरा देखाउनु भयो, त्यसको लागि हृदयदेखि मेरो अभिवादन छ। र यो कुराको जवाब दिनको लागि हार्दिक अनुरोध छ। र मनोज दाई, तपाईँ पनि भन्नुहोस्, बस व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ, अहिलेसम्म निजी कम्पनीले गाडी छैन जनकपुरदेखि बाहिर रुटमा, के व्यवसायी सङ्घको सिन्डिकेट अहिले लागू छ? यही सिन्डिकेट भोलिको दिनमा जनकपुरमा लागू गर्नुहुन्छ भन्ने कुरा प्रश्न पार्नुहोस्। धन्यवाद।
अब म सुन्नुहोस् है साथीहरू, सुन्नुहोस् है, अब संक्षिप्त कुराकानी सबैले राख्ने, एक एक मिनट एक एक मिनट, अब कार्यक्रम अन्त्य हुन्छ, अब कार्यक्रम अन्त्य हुन्छ। ल भन्नुहोस्, ए तपाईँ छेउबाट भन्नुहोस्, छेउबाट तपाईँको। हो हो।
हेलो हेलो, अब 1 मिनटको समय पाएको छु। ममाथि प्रश्न आयो कि बस व्यवसायी सङ्घमा निजी कम्पनीले चलाउन पाएन, त यो देशमा र जनकपुर धाममा सरकार स्तरको बस कहाँ छ? सरकारले किनेको 5वटा बस त सडिरहेछ, 2 वर्षदेखि सडिरहेछ। त यहाँ त त्यही निजी तपाईँकै दाइ तपाईँकै भाइ त्यही निजी कम्पनी खोलेका विभिन्न कम्पनीले नै बस चलाइरहेछ। त्यो बस पार्कमा गएर हेर्नुहोस्, बस पार्क व्यवसायको काम हो बस चलाउने, बस पार्क बनाउने होइन। बस पार्क सरकारले बनाउनु पर्छ।
स्थानीय सरकारले बनाउनु पर्छ, प्रदेश सरकारले बनाउनु पर्छ, सङ्घ सरकारले बनाउनु पर्छ। त्यो हाम्रो व्यवसायको काम होइन। त्यो तपाईँको आजसम्म किन बनेन, त्यो म त्यो जनप्रतिनिधिसँग सोध्न चाहन्छु, प्रदेश सरकारसँग सोध्न चाहन्छु, स्थानीय सरकारसँग सोध्न चाहन्छु, सङ्घ सरकारसँग सोध्न चाहन्छु। र जुन कुरो अहिले आइरहेछ कि एउटा भाइले सोध्नु भएको थियो अघि, मनोज भाइले, गिरनारी कुटीमा सार्वजनिक शौचालय खानेपानी मन्त्रालयबाट बन्दै थिए। त्यो झन्डै झन्डै मलाई लाग्छ 30 लाख 31 लाखको लागतमा त्यो सार्वजनिक शौचालय बन्दै थियो। त्यो शौचालय त्यहाँ बन्न नदिने, पर्मिसन नलिएको भन्दाखेरि हामी अराजक हुनु हुँदैन। त्यो निकाय थियो, निकायमा गएर निवेदन दिनु पर्थ्यो, निकायले रोक्थ्यो। उहाँले आगजनी गर्नुभयो, सायद आगजनी गर्दाखेरि ठेकदार र उहाँको समस्या पर्दाखेरि त्यो निवेदन गएको। एउटा कुरो अझै म यो मासमा के भन्न चाहन्छु भने, कुनै पनि जनप्रतिनिधिले, कुनै पनि पार्टीको नेताले आफ्नो खेतमा निजी विद्यालय, सार्वजनिक दलान, बाटो बनाएको देशमा छैन। त्यो गुठीको जग्गामा बन्छ, त्यो स्कुलको जग्गामा बन्छ, त्यो नेपाल सरकारको जग्गामा बन्छ। त्यो एकदम क्लियर कुरो बुझ्नुहोस्। त्यसकारण ढुक्क भएर भन्नुहोस्, कसैको घर बनेको छ भने, त्यो निजी घर बनेको छ भने त्यसको विरोध हुनुपर्छ।
सबै कुरा सक्यो।
कसैको निजी नाउँमा बनेको छ भने सङ्घ संस्था त्यही ठाउँमा खुल्छ। आज उद्योग वाणिज्य सङ्घ छ, भोलि चेम्बर अफ कमर्स छ। त्यस्तै समाज सेवा गर्ने कार्य गर्ने।
मनोज चौधरीजी समय सक्यो। अब मनोज शाहजी
धन्यवाद।
धन्यवाद। मसँग पनि एउटा प्रश्न गरिएको छ, म त्यसको जवाब दिन चाहन्छु। साथीले जुन भन्नुभयो कि कसरी जानकीरामजीको टिकट र मेरो टिकटको बारेमा, म यहाँलाई के भन्न चाहन्छु भने नेकपा एमाले यस देशको सबभन्दा ठुलो पार्टी हो। एउटा पार्टी भनेको र पद्धतिले चल्ने कुरो हो, यहाँ सबैलाई थाहा छ र विभिन्न मिडियाले पनि विभिन्न कालखण्डमा लेखेकै हो। हाम्रो जब पार्टी पङ्क्ति जब निर्वाचनको प्रक्रिया छान्न, उम्मेदवार प्रक्रिया छान्नमा गयो भने जनकपुर उपमहानगरपालिकाका 25 का 25 वडा कमिटीबाट सिङ्गल हिरा शाहको नाम सर्वसम्मतले सिफारिस भएको। त्यस पछाडि जिल्लाबाट पनि सर्वसम्मत सिफारिस गरिएको हो र सिफारिस गरिसके पछाडि हाम्रो मित्र जानकीरामजी चाहिँ पार्टी प्रवेश गर्नुभएको छ र कसैले प्रमाणित गरिदिन्छ भने होइन,
सम्पूर्ण साथी हिरा भाइ, भयो भयो भयो, प्लिज प्लिज
यसमा कमरेड 7 जनाको नाम गएको थियो, 7 जनाको षड्यन्त्र गरेर मलाई थाहा नदिकन पनि त्यो गर्यो र पनि 7 जनाले नाम दिएको थियो।
दाइ भन्नु
षड्यन्त्रपूर्वक एकजनाको नामको प्रचार गरियो।
किन
यो राजनीतिक संस्कार
दाइ।
त्यस्तो के हो भने उहाँ सोभिको सभापति गर्नुभएको, त्यो उहाँले पार्टीमा उजुरी गर्नुभएको छ, उजुरी गर्नुभएको छैन भने के को कुरो?
होइन, यस्तो राजनीतिक संस्कारको हामी अन्त्य गर्नुपर्छ। झुट फुसको कुरा गर्न मिल्दैन।
हामी सबै सुन्नु।
ऋषि सर एक मिनट। सम्पूर्ण यहाँ श्रोताबिन साथीहरू र देशभरि सुनिरहनुभएका सम्पूर्ण साथीमा हार्दिक नमस्कार। अब एक मिनट प्लिज, सब साथीहरूले यहाँ भएका साथीहरूमध्ये एक एक मिनट सुनिदिनुहोस् प्लिज। हाम्रो सम्पूर्ण साथीलाई आग्रह छ कि प्रश्नको समय समाप्त भइसकेको छ र एक एक मिनटमा किन तपाईँ मेयरको उम्मेदवारी दिँदै हुनुहुन्छ भने आफ्नै विचार भनिदिन हामी आग्रह गर्दछौँ। साथै अहिले मित्र साथीले प्यान कार्डको कुरा उठाउनु भएको थियो र केही साथीहरूले किसानले कर तिर्छ कि तिर्दैन भन्ने कुरा उठाएको कुरा हुन्छ। मैले यो भन्न चाहन्छु मित्र साथीलाई, म मनोज कुमार शाह नेपाली काङ्ग्रेसको नगर सभापति हुँदाखेरि 2044 सालदेखि जनआन्दोलनदेखि 79 सालसम्म राजनीति गर्दै मैले अहिले देशको लागि यही नगरपालिका बोर्डमा 1 लाख रुपियाँ मेरो घर भाडा आउँछ, जसमध्ये 10,000 रुपियाँ मैले ट्याक्स नगरपालिकामा तिर्ने गरेको छु। यो सुनिराख्नुहोस्। म मनोज कुमार शाह 2053 सालदेखि हिमालय ट्रेडिङ कन्सर्नको उदयपुर सिमेन्ट फ्याक्ट्री र हेटौँडा सिमेन्ट फ्याक्ट्रीबाट एक दिनमा मैले एक ट्रक लोड गराएर 30 ट्रक सिमेन्ट सप्लाई गरी प्रत्येक करमा आयकर समेत तिर्दै आजसम्मको प्यान कार्ड तिर्दै आइरहेको छु। आज मित्र साथीलाई मैले यो आग्रह गराउन चाहन्छु, हिमालय कृषि तथा पशु फर्म लिएर मैले 5 बिघा जग्गामा पशुपालन, माछा पालन, कृषि पालन र तरकारी खेती पनि गर्दै आइरहेको छु।
सक्यो, समय सक्यो, समय सक्यो।
एक मिनट सर, तर एक मिनट म थप समय चाहन्छु। मैले विष्णुदेव दाईको कुरामा जवाब दिन चाहन्छु। उहाँ मान्य मन्त्री विमलजीको कुरा गर्नुभएको छ। उहाँले यो कुरा बुझ्नु पर्दछ कि अहिले हिरा दाईले जुन भन्सारको कुरा उठाउनु भयो त जठीदेखि ढल्केबरको 6 लेन सहर कसैले बनाएको छैन, त्यो विमलेन्द्र निधिले बनाएको बाटो हो। 6 लेन सडक विमलेन्द्र निधिले बनाएको कार्य हो। तपाईँ यो कुरा बुझ्नुहोस्।
शिक्षाको सुधारको लागि सुन्ने बानी राख्नुहोस्, सुन्ने बानी राख्नुहोस्। प्रश्न गर्नुहुन्छ त सुन्ने बानी राख्नुहोस्। तपाईँ यो बुझ्नुहोस्, राजर्षि जनक विश्वविद्यालय सबलाई थाहा छ। राजर्षि जनक विश्वविद्यालय यो जनकपुर उपमहानगरपालिकामा राजर्षि जनक विश्वविद्यालय क्याबिनेटबाट पास गराउने, मन्त्रालयबाट पास गराउने विमलेन्द्र निधि हो। यो बुझिराख्नुहोस् अनि मात्र प्रश्न गर्नुहोस्। ल धन्यवाद, जय नेपाल।
आब अन्तिम छै, आब ई अन्तिम छै, हमरा बुझाइ आब दोबारा हमरा सबके मौका नहीं मिलत। ताहि दुआरे हम एके गो बात कहब कि सम्पूर्ण युवा आ सम्पूर्ण नगरवासी मिलके जनकपुर के केना जनकपुर धाम बनायल जाय ताहि अभियान में सब गोरा लागू आ नया नेतृत्व और स्वच्छ छवि व्यक्तित्व व्यक्ति के जे है से अहाँ सब लाउ और नया जनकपुर के निर्माण करू। धन्यवाद।
Please please hello, please please please, एकछिन कृपया शान्त भइदिनुहोस्, प्लिज एकछिन कृपया शान्त भइदिनुहोस्। के कन्स्ट्रक्सन कम्पनीले वा मैले निर्माण व्यवसायीले के सेवा गर्न पाउने अधिकार छैन? के राजनीतिले मात्रै सेवा गर्ने हो? नगरपालिका भनेको एउटा सेवाको ठाउँ हो, न कि राजनीति अखाडा हो। अब मैले यो 30 वर्षको अनुभव जुन खरबको योजनाहरू काम गरेर आएको छु, त्यो अनुभव मैले नेपालभरि जुन देखेँ, त्यो र जनकपुरको अवस्था देखेँ, त्यो हिसाबले मैले चाहिँ एउटा सेवा गर्न आएको हो। मलाई कुनै स्वार्थ छैन। म जानकी माताको कसम खाएर भन्छु, भगवानले मलाई खाना लाउन पुरा दिएको छ। म एउटा काम गर्न मौका पाएँ भने म एउटा साधनको सुविधा पनि म नगरपालिकाको लिन्न, मसँग आफै सक्षम छ। म एउटा तलब भत्ताको सुविधा म लिन्न, म आफै सक्षम छु। म सेवा गर्न आएको हो। म यसभन्दा अगाडि विकासका कामहरू र एउटा मैले चाहिँ यो धार्मिक संस्था र सङ्घ संस्थाहरूलाई मैले निकै यहाँ चाहिँ केही सेवा गरेको छु निजी पैसाले, त्यो उहाँहरूलाई थाहै होला। उदाहरणको लागि यो पिरारी चौकको 52 लाखको मूर्ति धरहराहरू बनाए यहाँ छ। अब त्यस कारणले मलाई निस्वार्थ सेवाको मौका दिनुहोस्।
धन्यवाद। मलाई लाग्छ मित्रलाई 4 वर्ष अगाडि अन्ध्यारो जनकपुर आज उज्यालो जनकपुर देखेपछि जेलेस भइरहेछ, जेलेस भइरहेछ। मलाई लाग्छ आज हामी आँखा भएका पनि नभएका पनि सजिलै बिहान 12 बजे राति आज धनुषसागर गङ्गासागरको हेरिटेजमा घुम्न सक्छौँ, मर्निङ वाक गर्न सक्छौँ। यति सुरक्षित महिला र पुरुष सबैले पाएका छन्, बालबालिका सबैले पाएका छन्। त्यसैले त्रसित नहौ। र साथीहरू, म यहाँहरूलाई यो सबैले मौका, अरूले बोल्ने बेलामा मलाई लाग्छ कमजोर मान्छेले अरूको कुरा सुन्न चाहँदैनन् के। त्यसैले कुरा सबैको सुन्नुपर्छ। सुनाउने व्यक्तिले अरूको कुरा पनि सुन्नुपर्छ, त्यो क्षमता राख्नुपर्छ। तपाईँ एउटा यो यत्रो हलमा तपाईँ एकजना व्यक्ति मात्रै होइन। त्यसैले साथीहरू, मैले भन्न खोजेको यहाँहरूलाई परिचय, मेरो लागि मेरो परिचय दिने काम छैन। यहाँहरूले जिडिपीको कुरा गर्नुभएको थियो, आर्थिक गतिविधिको कुरा गर्नुभएको थियो। जनकपुर धाम अन्तर्गत अहिले सयौँ गुणा बढी आर्थिक गतिविधि बढेको छ। समृद्धिको लागि सबभन्दा महत्त्वपूर्ण जरो भनेको त्यही हो। आज 4-4.5 वर्षमा आर्थिक गतिविधि सयौँ गुणाले बढेको छ र ट्याक्स पे गर्ने मामलामा आम किसानले पनि जो कोदालो चलाउँछन्, चिया खान्छन्, ठेला चलाउनेवालाले पनि त्यो चियापत्तीमा र कोदालो चलाउने उसमा ट्याक्स पे गरेको हुन्छ। त्यसैले यस्ता किसिमको होच्याउने प्रश्न आम नागरिकको अगाडि लानु हुन्न। सबै जनताले दिएको, आम गरिब जनताले पनि बेचेको जग्गामा कर तिरेर मात्रै यो मुलुक चलेको छ।
आम नागरिक जो गरिबका बच्चा विदेशमा बस्छन् उनले रेमिटेन्स दिएर मात्र मुलुक चलेको छ, त्यस उसले यस्ता होच्याउने किसिमका कुराहरू गर्नुहुन्न। कुरा रह्यो अब विकासका विगतमा जे कुराहरू भए अब आधा कुराहरू आधा काम हामी पुरा गर्छौँ र आउने दिनमा अझ यसलाई सौन्दर्यीकरणको तिर हामी लग्छौँ। रूपान्तरणको दिशामा बढिसकेको छ, यसलाई रूपान्तरण गर्ने जिम्मेवारी हाम्रो काँधामा छ, आम जनताको काँधामा छ र आम जनताको सहयोगले मात्रै जनकपुर धामको यो विकास भएको छ। आउने दिनमा झन् विकास हुने क्रम अगाडि बढ्नेछ, राजधानीको स्वरूप लिनेछ र यो महानगरको स्वरूप लिनेछ। धन्यवाद।
हम कहै चाहै छी एहि मेयर पद में करोड़ों करोड़ों रुपैआ खर्च कऽ के लोग कैला आबे चाहलै है। अरे जनकपुर में बहुत बच्चा गरीब है, बहुत बेटी नहीं पढ़ रहा है, बहुत लड़का नहीं पढ़ रहा है। कैला ओहि पैसा से कोनो एगो वार्ड के बच्चा के गोद लऽ के पढ़ाबे नहीं सकै छै। बाल मंदिर में बच्चा है, ओहि बच्चा सबके उच्च शिक्षा नहीं दऽ सकै छै कि जनकपुरे मेयरे बन के शिक्षा सेवा कर सकै छै। हाँ, कहब हमर बात तऽ हमरा पास पैसा नहीं है, ताहि दुआरे नगरपालिका में जीत के जायब तो ओहि सुविधा लऽ के हम सेवा करब। हम ताहि भावना से एलियै, हम एहि भावना से नहीं के नहीं, एकदम नहीं, बिल्कुल देखा दै छी, देखा दै छी। सबके कपड़ा देखियौ आ सबके गाड़ी जाके देखियौ आ सबके ओ लठाइत सब देखियौ आ हमरा पास देखियौ राजनीतिक कार्यकर्ता।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।